प्रधानमन्त्रीले कुनै दिन तँ हत्यारा होस्, तेरो बच्चा छैन, तैँले दुःख भोग्दैनस् भनेर भन्नुभएको थियो।
होइन, होइन,
आज उहाँ गरिब हुनुहुन्न, उहाँले गरिबको दुःख भोग्नुहुन्न भनेर हामीले सोध्ने।
होइन, जबकि नगर प्रहरीले व्हेल लक लगाएको कारणले यो घटना भएको हो। नगर प्रहरी महानगरको मातहतमा रहन्छ र महानगरमा यति बेला नेकपा एमालेको मेयर हुनुहुन्छ।
ओली देउवा प्रचण्डहरू हुँदै गर्दा, प्रेम आचार्यहरू जल्दै गर्दा तिनीहरूलाई दोषी देखाएर स्ट्याटस लेखेर तथा नाम भनेका आरोप लगाएका प्रधानमन्त्री बालेन्द्र शाह बालेन, त्यतिखेरका ऱ्यापर या भनौँ मेयर बालेन्द्र शाह बालेनले अहिले आफ्नै पालामा गणेश नेपालीहरू जल्दै गर्दा स्ट्याटस लेख्छन् लेख्दैनन् कि खोपीमै बसिरहेका छन्?
मर्न बाध्य कसले बनायो, ऊ के उद्देश्यले त्यो रात दिन त्यो मेहनत गरिरहेको त्यो आश्रित परिवार कति छन्, त्यो राज्यले त्यो परिवारको जिम्मा लिनुपर्छ र त्यो घटनाको सत्य तथ्य छानबिन गरेर ऊमाथि न्याय निरूपण हुनुपर्छ।
सरकारले प्रयास गर्नुपर्छ।
गरिबको चमेली बोलिदिने को अब?
छ आशिका तामाङ। गृहमन्त्री त 24 घन्टा बस्नुभयो नि त, उहाँ बस्नुभयो। उता लानको लागि उहाँ के अरे इन्डिया लगेन भनेर विरोध गर्नुभयो, ठिक छ। इन्डिया लानलाई मैले डक्टरज्यूलाई बिहान गएर सोधेको, म बिहान 8 बजे पुगेको थिएँ अस्पताल। 8 बजे पुग्दाखेरि उहाँहरूले चाहिँ यसरी घाँटीमा थिचेर उ गर्दै हुनुहुन्थ्यो के।
अब बालेनजीलाई तपाईँले खोज्नुहुन्छ कि नै? कहाँ हुनुहुन्छ उहाँ?
बालेनजी त हामी अस्तिदेखि खोजिरहेछौँ।
यो केसमा खोज्नु पर्ला नि त।
यो केसमा त हामी खोजिरहेछौँ बालेनजीलाई, तर बालेनजी आउनुहुन्न नि।
प्रेम आचार्यको लागि त उहाँले बडो स्वभाव देखाउनु भएको थियो।
बालेनजीको त्यो आउने के भन्छन् फेस टु फेस आँट गर्ने, कुरा गर्ने उहाँले चाहिँ त्यो चाहँदै चाहनुहुन्न।
त्यो घटना के कति कारणले भयो, त्यो आत्महत्या दुरुत्साहनमा मुद्दा चल्नुपर्छ।
अब पनि यस्तै घटना घट्यो भने हामी यहाँ रहनुको अर्थ छैन। मैले अघि पनि भनिसकेँ, यसको जति प्रतिशत दोषीको भागीदार हामी हो। हामीले विश्वास जसरी दिलाउनु पर्ने त्यो नदिलाइरहेको सन्दर्भमा दोष त हामीले पनि भोग्नुपर्छ, हामीले पनि जिम्मेवारी लिनुपर्छ नि। हामी चुप्प लाएर बाहिर पन्छिनु यसबाट मिल्दैन।
कर्म गरेर खाने मान्छेलाई उसको आश्रित परिवारहरू कति थियो त्यसको राज्यले जिम्मा लिनुपर्छ।
यो आत्महत्यालाई सामान्य रूपमा नलिउँ है।
सरकारकै कारणले, सरकारको नीतिका कारणले आत्महत्या गरेको भन्ने कुराको त्यस्तो कुनै रहेछ भने त्यो पनि छानबिन गर्नुपर्ने विषय हो।
त्यो त देखिन्छ त, सुकुम्बासीले झुन्डेर मरेको देखिन्छ, पानीमा हाम फालेको देखिन्छ, देखिँदैन र मान्यजी?
नीतिकै कारणले सञ्चारकर्मी मित्रलाई बेसी जिम्मेवार हुनुपर्छ, हामी बेसी जिम्मेवार हुनुपर्छ।
हामीले पटक पटक देखाउन खोज्दा पनि नदेखिने यो सरकारसँग हामीलाई कम्पेरिजन नगर्नुहोस्, पटक पटक भन्दा पनि नसुन्ने यो सरकारसँग हामीलाई प्रयत्न नगर्नुहोस्।
गहिरो छानबिन हुनुपर्छ, गम्भीर छानबिन हुनुपर्छ। उनको जीवनको मूल्य कसैसँग पनि दाँजिन सकिँदैन।
के यो सरकार बनेपछि, नयाँ सरकार बनेपछि गरिबलाई यो देशमा बाँच्ने छुट छैन? हाम्रो नि प्रश्न त्यही नै हो।
र म सरकारलाई आशा पनि गरेको छु, म सरकारलाई विश्वास गर्न चाहन्छु र सरकारमाथि म भरोसा गर्न चाहन्छु। त्यसकारणले सरकारले गम्भीर रूपमा यसमा चाहिँ नि ध्यान पुर्याउनको लागि।
र सरकारले हामीलाई हेर्दैन भनेर गरिएको आत्महत्या भएको कारणले यसलाई चाहिँ एक किसिमको दुरुत्साहन भन्न सकिन्छ।
तपाईँ सदनमै रुनु भएको दृश्य पनि देखियो होइन?
गणेश भाइको जुन परिवार छ, मेरो एक महिनाको स्यालेरी चाहिँ म उहाँलाई सहयोगको लागि, उसको श्रीमती र बच्चाको लागि, 2 वर्षको नानी हुनुहुन्छ नि त,
गणेश भाइको फ्यामिलीलाई
संसदबाट आउने एक महिनाको तलब भत्ता उहाँलाई
प्रतिभा, म मेरो तर्फबाट उहाँलाई
तपाईँ त गरिब दिन दुखीको मुद्दा उठाएर आउनुभएको, हेर्नुहोस् त गरिबहरू त दिनदिनै मर्दैछन्। तपाईँको सरकार बनेको 3 महिनामा 3 जनाले मर्नु पर्यो।
यो ऊ चाहिँ एकदमै
मुखमै नलगाउनु न, यहाँ परिराख न।
2 जना सुकुम्बासी, 1जना अब राइडरले आत्महत्या सरकारकै कारण गर्नु पर्यो। हेर्नुहोस् त, तपाईँ दिन दुखी र गरिबको मुद्दा उठाएर आउनुभएको मान्छे, मन त पोलेको होला, त्यही पनि बोलिदिनुहोस् न मान्यज्यू।
यस्तो कि अब त्यो सरकार भन्दा पनि महानगरपालिकाको गलत उ छ होइन, त्यो भिडियोहरू पनि आइसकेको छ। उहाँले त्यस्तो रुष्ट शब्दले एउटा बसिरहेको, कुरेर बसिरहेको, जस त्यो गाडी पार्किङ गर्न पनि मिलेन त। गाडीमा तपाईँ बसेर त जहाँ पनि बस्न मिल्छ नि त होइन, 15 मिनट बिच आधी घन्टासम्म त मिल्छ नि त होइन। उहाँले पार्किङ गर्नु भएको होइन के, यो कुरा सबैले बुझ्नुपर्छ। गणेश परिवार के अरे हाम्रो परिवार नेपाली भाइले उहाँले चाहिँ पार्किङ गर्नु भएन, उहाँ त स्पष्ट रूपमा भिडियो आइसकेको छ। र अघि सुतन भाइले पनि एकदम, उसले पनि एकदमै दुःख गर्नुभएको छ गृहमन्त्रीज्यूले। अनि तर यो नेपाली समाजै यस्तो रहेछ, जति दुःख गरे पनि तर लास्टमा उसैले गाली खाने। अनि उहाँ चाहिँ एकदम भावुक हुनुभयो र मलाई एकदमै त्यो मलाई एकदमै
भनेको नेपाली समाजले चाहिँ गरेको देख्दैन भन्न खोज्नुभएको हो।
कस्तो भन्दाखेरि हो, त्यो चाहिँ हो, किनकि उहाँ रातभरि खटिनु भयो। यहाँ जति पनि विपक्षीज्यूले जति पनि आवाज उठाउनु भयो, उहाँ चाहिँ हिजोको दिनमा कहाँ हुनुहुन्थ्यो त? हिजो राति पुग्नु भयो त
हिजोकोलाई पनि गाली नै गर्थे, हिजो पनि सत्ता र शक्तिमा हुनेहरूलाई त लटटेकै हो।
होइन। त्यो मैले त्यो हिजो अस्तिको कुरा छोडिदिनुहोस् न तपाईँ। गणेश नेपाली भाइको रेस्क्यु हुने बेलामा अनि उहाँहरू चाहिँ अस्पताल पुग्नु भयो त पुग्नु भएन नि त।
ए रेस्क्यु गर्नु अघि।
अनि गृहमन्त्री त 24 घन्टा बस्नुभयो नि त, उहाँ बस्नुभयो। उता लानको लागि उहाँ के अरे इन्डिया लगेन भनेर विरोध गर्नुभयो, ठिक छ। इन्डिया लानलाई मैले डक्टरज्यूलाई बिहान गएर सोधेको, म बिहान 8 बजे पुगेको थिएँ अस्पताल। 8 बजे पुग्दाखेरि उहाँहरूले चाहिँ यसरी घाँटीमा थिचेर उ गर्दै हुनुहुन्थ्यो क्या, सास फेर्नको लागि सहज होस् भनेर त्यो गर्दै हुनुहुन्थ्यो क्या। अनि उहाँले डाक्टरले के भन्नुभयो भने जबसम्म बच्चा के अरे तपाईँको त्यो स्टेबल हुँदैन, ब्रिदिङ स्टेबल हुँदैन, तबसम्म हामीले चाहिँ लान मिल्दैन भन्नुभयो कि बिच बाटोमै उहाँको सास गयो प्राण गयो भने के गर्ने भनेर त्यो भनिरहनु भएको थियो क्या डक्टरले, त्यो कुरा गरिरहनु भएको थियो।
त्यो तपाईँले भन्नुभयो नि जस्तो नगर प्रहरीको यहाँ दोष देखिन्छ भनेर भन्दै गर्दाखेरि पीडित परिवारलाई कसरी न्याय दिने?
तर हो त्यो चाहिँ हो, नगर प्रहरीलाई चाहिँ नगर सुन्नु न, दोषी सुन्नुहोस् है, म भन्छु है तपाईँहरूले जो हुनुहुन्छ होइन उहाँहरूलाई पहिला अनुसन्धान एउटा टोली बनाउनु पर्यो।
अब दोषीलाई कारबाहीको कुरा, छानबिनको कुरा,
टोली बनाएर त्यो घटनाको जुन भिडियो सार्वजनिक भएको छ, भाइले बकाइदाले त्यो नेपाली भाइ चाहिँ मजाले चाहिँ बाइकमा बसेर होइन, म रोक्नु पनि भएको छैन होइन, उहाँ पठाओ चलाएर यो उ गर्ने र पठाओको जति पनि छ, मैले आज सदनमा के भनेको छु नि, जति पनि पठाओ चालकहरू हुनुहुन्छ उहाँहरूको स्टिकर टाँसिनु पर्यो, ताकि यो पठाओको बाइक हो, यो चाहिँ याङ्गो हो, अर्को के अरे अर्को के छ इन्ड्राइभ हो भनेर। इन्ड्राइभको त अझ ऊ छ भनौँ न तपाईँको के अरे लोगो हुन्छ कुनै कुनैको होइन, त्यो चाहिँ स्पष्ट रूपमा नीति नियम चाहिँ हुनु पर्यो। किनकि एउटा युवा मरिनु भएन क्या, एउटा गरिब युवा त्यो माथि कर्णालीबाट ऊ त फेरि धेरै पढेको रहेछ, एमबिए गरेको कति पढेको, ऊ त धेरै पढ्नु भएको, परिवार पाल्ने, उसको श्रीमती जम्मा 20 वर्षको है, बहिनी रुएर बसिरहेको थियो, 18 वर्षको बहिनी रोएर बसिरहेको, दुई वर्षको बच्चा चाहिँ लिएर रुएर बसिरहेको थियो कि।
परिवार पाल्ने त्यही राइडरबाट
अब ऊ भाइ आवेगमा आयो, तर उसले आफ्नो परिवार नै सम्झिनु पर्थ्यो। अब आवेगमा आयो, अब उसले त्यो अपमान सहन सकेन। तर त्यस्तो गरी अपमान, म त छक परेँ के, अब त्यस्तो अपमान गरेर त्यसरी पनि त प्रहरीले, त्यसरी महानगर प्रहरीले त्यस्तो उहाँहरूलाई पनि ट्रेनिङ दिनु पऱ्यो कि महानगर प्रहरीलाई शिष्टाचार भनेको के हो भन्ने कुरा त्यो पनि सिकाइनु पर्यो
अब पीडितको परिवारलाई कस्तो खालको न्याय दिनुपर्छ?
सेवाग्राहीसँग गर्ने व्यवहार त
गर्ने हो।
यो
अनि
हुँदै भएन।
उस्काउने को हो त त्यसो भए?
हेर्नु त, अनि त्यो त्यस्तो हुन्छ त, शिष्टाचार त हुनु पऱ्यो नि त उहाँहरूमा पनि।
महानगर प्रहरीलाई यस्तो पनि त्यो अधिकार हुन्छ?
त्यो कुरा म उ गर्न चाहन्छु। अब म यहाँ धेरै
सुकुम्बासीहरू खाना पाइएन भनेर रोएर हिँड्नु परेको छ।
सुकुम्बासीको नाममा त तपाईँको 3 महिनाको लागि बाहिर बस्न जो जो भाडामा बस्नुहुन्छ, घर छैन, उहाँहरूलाई 3 महिनाको भाडा र 25,000 चाहिँ म के उहाँहरूको त्यो आइसकेको छ कि यो कुरा म स्पष्ट
त्यो रोएर हिँड्नेहरू चाहिँ के नक्कली हुन्?
नक्कली भन्न मिल्दैन, दुःख भएरै रुने हो कि मान्छेलाई, परेरै रुने हो होइन, सस्तो छैन।
आँसु कसैको सस्तो छैन,
अब म अब भक्कानिन्छु बेला बेलामा, अब त्यो मैले सोचेर होइन नि त, त्यो त आफै आफै परेको बेलामा आउँछ नि त।
देखावटी होइन।
देश रोएको बेलामा आशिका तामाङलाई पनि भित्रैबाट आउँछ, त्यो त तपाईँहरूले हिजोको दिनमा पनि देखिसक्नु भएको हो होइन। अब त्यो कस्तो भन्दाखेरि राज्यबाट व्यवस्थापन हुँदैछ, 100 दिन भयो भर्खर सरकार आएको, 100 दिनमा आफ्नो चाहिँ आफ्नो कार्यविधिहरू देखाइसकेको छ। अब चाहिँ कस्तो हुनु पर्छ भन्दा चाहिँ अब एक्सन ओरिएन्टेड अझै बढी आउनु पर्यो क्या, नीति नियममा आउनु पर्यो। यो जनतालाई मात्रै कर लिइरहने भन्दा पनि होइन, यसबाट घाटा नाफा के छ जनताको त्यो पनि मनसाय बुझ्ने चाहिँ हाम्रो सरकारले प्रयास गर्नुपर्छ।
गरिबको चमेली बोलिदिने को अब?
छ आशिका तामाङ। अब।
हस् हस्, धन्यवाद।
गरिबको चमेली है।
तपाईँकै सरकार छ, आज के भन्नुहुन्छ?
ठिक
मान्य
ठिक छ।
छ,
अहिले तपाईँले भनेको जस्तो यो कुनै जात विशेषको घटनासँग सम्बन्धित एउटा भयो। हुन त संयोगले अहिले गणेश नेपाली भाइ मेरै घर मेरै थरको हुनुहुन्छ र संयोगले मेरै प्रदेशको पनि कर्णालीको हुनुहुन्छ त्यो ठाउँको। सर्वप्रथम यो दुःखद घडीमा उहाँको आत्माको चिरशान्तिको म चाहिँ कामना गर्छु यो दुःखद घडीमा। र स्पष्ट बताउनु पर्ने कुरा, जब मान्छेको मृत्यु
नबोलाउन यार,
भइसकेपछि अब यहाँ अरू लामो कुरा गर्नुपर्ने कुरा केही पनि छैन। सर्वप्रथम त मैले त्योभन्दा पहिला पनि हो, जब अघि तपाईँले प्रश्नमा भनेको जस्तो माइतीघर मण्डलामै हुँदैबाट राज्यले, प्रहरीले, प्रशासनले र विशेष गरेर चाहिँ काठमाडौँ महानगरको प्रहरीले यति धेरै दुःख दियो भन्ने कुराको, प्रहरी प्रशासनले महानगरले दुःख दियो भन्ने कुरा यो पहिलोचोटि आउन थालेको होइन, होइन। केही समय अगाडि पनि मैले सिन्धुलीमा एउटा घटना घट्यो। यस्तै प्रहरीको प्रशासनको लापरवाहीले, बदमासीले वा यस्तो खालको दुष्कर्मले धेरै मान्छेको ज्यानहरू यसरी चाहिँ यसै किरा फटेङ्ग्रा मरेको जस्तो मरेको छ। अहिले त तपाईँले त्यो मृत्युलाई प्रत्यक्ष देख्नुभयो र तपाईँलाई त्यो जति तपाईँको त्यो प्रश्नमा रगत उम्लिन्छ, जति उसमा उम्लिन्छ, यस्तै म पनि त्यो नवराजहरूको मृत्युबाट त्यस्तै रगत उम्लिएर यहाँसम्म पुगेको हो, होइन?
तर आज बिर्सिनु भयो नि त,
पक्नुहोस्, त्यही भन्दैछु। अब तपाईँ पत्रकारले भन्ने कुरा एउटा भयो, मलाई धक्ने भन्दा पनि केही भन्न दिनुहोस्, अब यो हाम्रो हातको मात्रै कुरा रहेन।
कृपया।
त्यसैले गर्दाखेरि मेरो स्पष्ट यसमा स्पष्ट माग छ, स्पष्ट भनाइ छ। त्यो घटना के कति कारणले भयो, त्यो आत्महत्या दुरुत्साहनमा मुद्दा चल्नुपर्छ। कसैले न कसैले मर्न बाध्य त पार्यो नि, होइन? केही भिडियोहरू अहिले म तपाईँलाई अघि बोलाउँदा बोलाउँदा म किन गएको थिएँ भने त्यो भिडियो मैले भर्खर पाएको थिएँ, मैले डिटेलमा हेर्न पाएको थिइनँ, के के भएको रहेछ भन्ने कुरा मैले बुझ्न पाएको थिइनँ। त्यही भएर तपाईँलाई बोलाउँदा बोलाउँदा म दौडेर भित्र गएँ। मेरो एक नम्बर कुरा, आत्महत्या गर्न बाध्य कसले पार्यो, उसमाथि आत्महत्या दुरुत्साहनको मुद्दा चल्नु पर्यो, ऊमाथि त्यो ढङ्गबाट छलफल हुनु पर्यो। दोस्रो, मैले यसो समाचारमा तपाईँहरूबाट सुने, मैले उहाँको आफन्तहरूलाई यसो सम्पर्क गर्दाखेरि एउटा गरिब, एउटा पठाओ चलाएर एउटा त्यो कर्म गरेर खाने मान्छेलाई उसको आश्रित परिवारहरू कति थियो त्यसको राज्यले जिम्मा लिनुपर्छ। घटना कसको कारणले भयो त्यसको सत्य तथ्य छानबिन हुनुपर्छ। अहिले एकजना डिआइजी साहबको, रानी पोखरीको डिआइजीको नेतृत्वमा छानबिन समिति बनेको छ भन्ने हामीले त्यो खबर पाएका छौँ। त्यो आश्रित परिवारलाई क्षतिपूर्ति दिनु पर्यो, यो भाइलाई न्याय हुनु पर्यो, त्यो मर्न बाध्य पार्ने मानिसहरूमाथि आत्महत्या दुरुत्साहनको मुद्दा चल्नु पर्यो। र आगामी दिनमा पनि मैले फेरि पनि भने, यस्ता गरिबहरू जो काम गरी खाने मान्छेहरू, जो तल परेका पिँधमा परेका मान्छेहरू छन्, यसरी मर्ने कुरालाई चाहिँ स्वीकार्न सकिँदैन। जिउँदो हुने बेलासम्म बहस गर्न सकिन्छ, यो पार्टी त्यो पार्टी, मेरो पार्टी तेरो पार्टी भनेर बहस गर्न सकिन्छ, तर जब मान्छे मर्ने अवस्थाको सिर्जना हुन्छ भने चाहिँ दोहोरो कुरा हुँदैन। त्यसैले गर्दा यो कुरामा मेरो पनि तपाईँले जस्तै त्यो पीडितको तर्फबाट, त्यो घरको, त्यो थरको, अझै त्यो कर्णालीको तर्फबाट मेरो पनि यही छ सरकारसँग माग कि मर्न बाध्य कसले बनायो, ऊ के उद्देश्यले त्यो रात दिन त्यो मेहनत गरिरहेको त्यो आश्रित परिवार कति छन्, त्यो राज्यले त्यो परिवारको जिम्मा लिनुपर्छ र त्यो घटनाको सत्य तथ्य छानबिन गरेर ऊमाथि न्याय निरूपण हुनुपर्छ। यसलाई चाहिँ अहिले अब तर यसलाई जसरी तोडमोड गर्ने एउटाले यसलाई राजनीतिक स्वार्थमा चाहिँ न हामीले न कसैले, न यसलाई टेकेर न हामीले राजनीति गरौँ।
गृहमन्त्रीले रोस्टमबाटै भन्नुभयो नि, सुनिता डंगोलले गरेको भनेर भन्नु भएन, उहाँले राजनीतिकरण गर्नु भएन।
ठिक छ, अब यसलाई यसो पनि छ, अब थोरै केही बुझाइदिउँ भने अहिले त्यहाँ हामीलाई प्राप्त भिडियो हेर्दाखेरि चाहिँ नगर प्रहरीसँग केही परेको चाहिँ देखिन्छ, वाद विवादहरू परेको देखिन्छ।
वाद विवाद छ,
स्वाभाविक रूपमा तीन तहको सरकार छ, त्यो मध्येको नगर प्रहरी यो गृह मन्त्रालय अन्तर्गतको मातहतको संरचनाको अङ्ग नभएको कारणले पनि गृहमन्त्रीले एउटा भन्ने कुरा एउटा भयो होला। तर जो जता परे पनि यो देशभित्रको कुरा हो, यो समाजभित्रको एउटा कुरा हो। त्यसैले मैले त फेरि अघि पनि भने, नगर प्रहरीले गरी खाने मान्छेलाई दुःख दिएको छ भन्ने कुरा यो पहिलोचोटि आएको होइन, योभन्दा पहिला पनि एकैछिन है म टुङ्गाइदिइहालौँ।
त्यही त त्यो नगर प्रहरी
जेनजी अभियन्ता रक्षा बङ्गुनले आज मात्रै लेख्नु भएको छ, यो महानगर प्रहरीलाई यसरी दादा बन्ने, दादागिरी गर्ने, गुन्डागर्दी गर्ने अधिकार कसले दियो भन्दा बालेनले बनाएको हो यो महानगर दा भनेर लेख्नु भएको छ उहाँले।
उहाँले सिकाउनु भयो, बालेनजीले सिकाउनु भयो,
ठिक छ, अब यसलाई ठिक छ, अब यसलाई के भनिदिउँ भने
यो सिकाएको त उहाँले हो नि त।
राजुजीले सिकाउनु भयो।
मैले फेरि पनि भने अन्य सन्दर्भमा अन्य तरिकाले बहस गरौँला होइन, यसलाई कसले के कथा भन्दा पनि अहिलेको तत्कालीन अवस्थामा अन्य राजनैतिक वाद विवाद, यो कसले बनायो, घटनाको जरिया के थियो भन्ने कुरा अहिलेलाई तत्काल के मात्र बुझौँ भने गणेश नेपालीको मृत्यु भएको छ, मर्न बाध्य कसले बनायो, बाध्य पछिको त्यो पछाडिका घटनाका कारण के थिए त्यसको छानबिन हुनु पर्यो, त्यसको आश्रित परिवार, ऊ भाइको आश्रित परिवार को छ त्यसलाई राज्यले जिम्मा लिनु पर्यो र उसले पाउनुपर्ने न्याय र क्षतिपूर्तिको सन्दर्भमा त्यो एउटा पृष्ठ होइन।
मानिलिनु 10 लाखको एउटा क्षतिपूर्ति तपाईँहरूले राज्यले त त्यही दिने होला, त्यो
मैले
10 लाखमा ज्यान दिनुहुन्छ तपाईँहरू?
क्षतिपूर्ति हुन्छ होइन?
फेरि पनि भने, मैले त तपाईँले
एउटा ज्यानको मूल्य
10
अहिले भनेको
राज्यलाई
लाखमा ज्यान दिने हो भने भन्नुहोस् है।
जस्तै यही भनेको जस्तै हो, तपाईँले अहिले भनेको जस्तो मलाई मान्छेले यही भने, अस्ति सिन्धुलीमा गएर जिल्ला प्रशासनको गेटमा उभिएर न्याय हुँदैन भने म यहाँबाट एसपीलाई पनि काठमाडौँबाट एउटा गरिबलाई घिसारेर ल्याएर प्रहरीले मार्छ भने यहाँको एसपीलाई पनि घिसारेर लिएर जान्छु भन्ने कुराले बडो यसलाई चाहिँ
कहिलेसम्म 10 लाख हुने के? एउटा ज्यानको मूल्य राज्यको लागि कहिलेसम्म 10 लाख हुने?
चर्चा पायो।
चर्चाभन्दा पनि विवादमा पार्यो। मैले यत्तिकै भनेको होइन त्यो कुरा, मैले किन भनेको होइन भने राज्य गम्भीर हुनुपर्छ। मान्छेलाई सजाय दिने कुरा एउटा छ, तर नेपालको कानुन अनुसार कसैलाई पनि मृत्युदण्ड दिन पाइँदैन। मर्न बाध्य राज्यले प्रशासनले पार्नु हुँदैन भन्ने कुरामा त्यो हामी हिजो उता पक्षमा हुँदा पनि थियौँ, आज यता पक्षमा हुँदा पनि त्यो कुरामा क्लियर छौँ। त्यसैले गर्दाखेरि तपाईँले अहिले भनेको जस्तो यस्ता धेरै घटनाहरू छन् जो समुदायबाट म प्रतिनिधित्व गर्छु।
तपाईँहरूको लागि सधैँ एउटा सङ्ख्या हुने हो कि एउटा नागरिकको ज्यान चाहिँ?
ठिक छ, हो, तपाईँले एउटा भनेको जस्तो अहिले सुन्नुपर्छ, यो तपाईँले भनेको जस्तो प्रश्न अहिले यति बेला हामीले सुन्नुपर्छ र त्यसको सकेसम्म भन्नुपर्छ। अहिले तपाईँले यहाँ मलाई बोलाउँदै गर्दा पनि म यस्तै गृह मन्त्रालय अर्को मन्त्रालय धाइरहेको थिएँ, यो कहाँबाट दिन सकिन्छ, कहाँबाट न्याय दिन सकिन्छ, मान्छे को को थिए, ती पक्राउ परे कि परेनन्, ती के के थियो भन्ने कुरामा हिजो थाहा पाएसँगै सुदनजीसँगै म पनि रातभरि दौडिरहेको छु, उसलाई कतै उपचार गरेर बचाउन सकिन्छ कि, उसको परिवार कोही छ कि। त्यसैले गर्दाखेरि एउटा गम्भीर दुर्घटना भएको छ। अहिले कुनै त्यो सिन्धुलीको घटना जस्तो, जाजरकोटको सोती घटना जस्तो ठ्याक्कै कसैको उसले भएको घटना हुन्थ्यो भने त तपाईँहरूले त्यो खगन सुनारलाई त्यो प्रश्न गर्नै पर्थेन, के बोल्नु पर्थ्यो, कसरी लड्नु पर्थ्यो, म लडिहाल्थेँ। तर अहिले यो एउटा दुर्घटना एउटा चाहिँ त्यो भयो, तर अब त्यस कुरालाई ठ्याक्कै यसै भनेर भन्ने ऊ चाहिँ रहेन। त्यसैले मैले फेरि
अहिले फेरि
जस्तै मानिलिनु एउटा मेरो प्रश्न है, एउटा मेरो
पनि भने यसो गरौँ,
सत्ता पक्षले नै यसलाई राजनीतिकरण गर्न चाहिँ किन खोजिरहेको छ?
प्रश्न,
यसलाई यसलाई
मानिलिनु सत्ताले पनि खगन सुनारको मृत्युमा
गृहमन्त्रीज्यूले नै यसलाई किन राजनीतिकरण
यसलाई यसलाई
राजनीति के अहिले?
गर्न खोजिएको हो?
यसलाई यसो गरौँ,
तपाईँहरू रास्वपा बाहेक अरूलाई नागरिकै नदेख्ने हो?
मलाई यसो पनि गरौँ, अहिले मैला मात्रै निचरेर कागती जस्तो कचाकचुक पारेर सबै कुरा मैबाट मात्रै पनि समाधान नहोला। त्यसैले मैले फेरि पनि भने, म सत्तापक्षको सांसद हुनुको नाताले मैले लिनुपर्ने जति जिम्मा, त्यो प्रश्न जति लिनुपर्छ त्यो कुरा हामीले, मैले फेरि पनि भने एउटा दुर्घटना भयो, त्यसको उतापट्टिको कुनै पक्ष फलानुको कारणले, मैले अघि पनि भने मान्छे मर्यो, आत्महत्या गर्यो भनिएको छ, त्यो कसको कारणले गर्यो, आगो लाउन बाध्य किन भयो, त्यसको पछाडिको अर्को कुनै कारणहरू पनि थियो कि वा ठ्याक्कै त्यहाँ देखिएको कारण के छ कि?
त्यसको पछाडि के कारण छ भने रास्वपाले जुन गरिब बारा नीति ल्याउँदैछ, गरिबलाई प्राथमिकता राखेन, पुँजीवादीलाई मात्र प्राथमिकता राख्यो, त्यो रास्वपाको नीतिले गरिब मार्दैछ भन्ने एउटा भाष्य सिर्जना भएको छ। यसलाई कसरी खण्डन गर्नु?
हो, तपाईँले अहिले भनेको जस्तो यसलाई के पनि गरौँ भने मैले अघि पनि भने मलाई यसको धेरै जवाफहरू त थिए, फेरि अन्य अब राजनैतिक रूपमा अन्य जवाफहरू दिन सकिन्छ। गरिबका कुरामा, सुकुम्बासीका, भूमिहीनका अन्य सन्दर्भमा दोस्रो चरणमा कुरा गरौँला। अहिले मैले फेरि पनि भने त्यो भाइको एउटा आत्माको शान्तिको कामना गर्न, उसको न्यायको कामना गर्न र त्यो पीडामा सकेसम्म पक्षमा उभियौँ भनेर आएको एउटा अभियन्ता हुनुको नाताले अहिलेलाई मैले तपाईँको उसमा यति मात्रै भने।
मेरो अन्तिम एउटा प्रश्न है, योभन्दा अघिल्लो पटक ओली देउवा प्रचण्डहरू हुँदै गर्दा, प्रेम आचार्यहरू जल्दै गर्दा तिनीहरूलाई दोषी देखाएर स्ट्याटस लेखेर तथा नाम भनेका आरोप लगाएका प्रधानमन्त्री बालेन्द्र शाह बालेन, त्यतिखेरका ऱ्यापर या भनौँ मेयर बालेन्द्र शाह बालेनले अहिले आफ्नै पालामा गणेश नेपालीहरू जल्दै गर्दा स्ट्याटस लेख्छन् लेख्दैनन् कि खोपीमै बसिरहेका छन्? कहाँ हुनुहुन्छ उहाँ? उहाँलाई जवाफदेहिता तपाईँहरूले खोज्नुहुन्छ या हुन्न?
हो, अहिले तपाईँले भनेको जस्तो फेरि पनि भन्नुपर्ने कुरा, यो एउटा अन्यायमा परेको बेलामा, अप्ठ्यारोमा परेको बेलामा छ। लेख्ने कुरा, बोल्ने कुरा, भन्ने कुरा यो सबैको राज्यको जिम्मेवारीभित्रको कुरा हो। यो जिम्मा हामीले लिनुपर्छ। राज्यभित्र कोही पनि नागरिकहरूलाई मर्न बाध्य पारिनु हुँदैन। यो खालको अवस्था भोलिको दिनमा सिर्जना नहुने गरी पनि काम गर्नुपर्छ। अहिले जे घटना भएको छ, फेरि मैले अन्तिममा दोहोऱ्याएर भने घटनाको सत्य तथ्य छानबिन होस्, क्षतिपूर्ति र न्याय होस्।
कारबाही कसलाई हुन्छ?
मैले यही भने, फेरि पनि फेरि यसो पनि भनौँ, अब पत्रकार साथीहरूले पनि थोरै बुझिदिन पऱ्यो।
नीति बनाउनेलाई कारबाही हुनुपर्छ कि नगर प्रहरीलाई कारबाही हुनुपर्छ?
यति भनेपछि मैले अघि नै भने सबै कुरा मैलाई नै भनेर मै नै आरोपित जस्तो मैले मात्रै भन्ने कुरा एउटा हुन्छ। मैले फेरि पनि भने सत्य तथ्य छानबिन होस्। मैले फेरि पनि भने सत्य तथ्य छानबिन होस्। राज्यले मर्न बाध्य, चाहे जुन तहको सरकार भए पनि मर्न बाध्य कसैलाई पनि पार्नु हुँदैन। त्यो भएको सन्दर्भमा चाहिँ राज्यले न्याय दिने कुरा, क्षतिपूर्ति दिने कुरा र आगामी दिनमा यस्ता खालका घटनाहरू नघट्नुको लागि यसलाई ठुलो एउटा सिकाइको रूपमा चाहिँ लिएर जानुपर्छ।
यो रास्वपाका सांसदहरू नि यति धेरै बचाउमा चाहिँ किन लाग्छन्?
धन्यवाद।
मन्त्री बन्ने होडबाजी हो?
यसलाई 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 पनि यसो गरौँ, मान्छेको मृत्युमा तल भाइको लास सुताएर माथि यति धेरै अर्को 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 प्रश्न पनि नगरौँ।
ओहो यस्तो गरियो भने चाहिँ बालेनले मन्त्री दिइहाल्छन् कि भन्ने हो कि के हो? रास्वपाका सांसदहरू बचाउ गर्नका लागि हर प्रयास गर्छन् के?
एकछिन यसलाई फेरि पनि मैले भने, अब तपाईँ अहिले तपाईँले अब फेरि तपाईँ कति पर पुग्नुभयो?
तपाईँले सीमा खोज्न थाल्नुभयो, सीमा मिचेको छैन भनेर, मिचेको छ भनेर।
फेरि मैले फेरि भने यहाँ भाइको लास सुताएर सीमाको कुरा नगरौँ न मित्र अहिले है।
होइन, यति धेरै बचाउ नगर्नुहोस् तपाईँहरू, प्रष्ट हुनुहोस् है, यति धेरै बचाउ चाहिँ नगर्नुहोस् कृपया, प्लिज।
फेरि मैले भने त अब एकचोटि पिट्नुपर्छ भने पिट्नुहोस्, तर मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने
नो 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 नो, तर यति धेरै बचाउ नगर्नुहोस्। तपाईँले जतिसुकै बचाउ गरे पनि बालेन शाहको यथार्थ लुक्दैन नि,
अब ऱ्याख राख्ती पारेर पुगेँ तपाईँलाई, अरू पनि पर्नेछ भने पार्नुहोस् फेरि।
होइन? तपाईँ भन्नुहोस् है, यति धेरै बचाउ चाहिँ नगर्नुहोस्, सत्यलाई सत्य भनौँ।
होइन मैले फेरि पनि भने, होइन मैले फेरि पनि भने यत्रो अहिले यत्रो कुरामा बचाउ गरेको देख्नुभयो होइन नि?
तपाईँ पूर्व पत्रकार हो,
यत्रो उसमा बचाउ गरेको देख्नुभयो मिश्रजीले? बचाउ केही गरेँ मैले?
तपाईँले पनि बचाउ गर्नु भएको छ, अन्य सांसदले पनि सदनमै बचाउ गरिरहेको छ नि।
मैले फेरि पनि भने, मैले भने यो विषयमा केही बचाउ गरेर मैले मार्नु भएन, सत्य तथ्य छानबिन हुनु पर्यो, न्याय हुनु पर्यो, क्षतिपूर्ति दिनु पर्यो। त्यसमा घटनामा आत्महत्या गर्न बाध्य कसले पारे, आत्महत्या दुरुस्तानमा मुद्दा चल्नु पर्यो। यो बचाउ हो।
गृहमन्त्रीले त रोस्टमबाटै बचाउ गरिसक्नुभयो, अब तपाईँहरूकै सरकार
गृहमन्त्री म हो र गृहमन्त्री, प्रधानमन्त्री म हो र? त्यसैले मैले जति मैले फेरि पनि भने त भाइब्सको कुरा नगर्नु न, तपाईँले मलाई भाइब्स आन्दोलन सिकाउनु पर्दैन मित्र।
ठिक छ, तपाईँको पनि भाइब्स त त्यस्तै आइरहेछ नि,
त्यो त फेरि मलाई फेरि पनि भने अन्याय हो भन्ने लाग्यो भने कसलाई घिसार्नुपर्छ, कसलाई उठाउनुपर्छ, त्यो तपाईँले सिकाउनु पर्दैन मित्र।
त्यही भएर तपाईँले सोध्दैछ हामी, त्यही भएर सोध्दैछ, त्यही भएर सोध्दैछ।
कसलाई कसलाई उठाउनुपर्छ त्यो मलाई राम्रो।
जस्तो कि 10,000 फाइन लगाइयो भनेर जुन भ्रम फैलाइयो, त्यो जरिमानाको विधेयक, ट्राफिक नियमन सम्बन्धी त्यो विधेयक संसदमा प्रस्तुत भएर छलफल हुनै बाँकी छ, त्यो लागू भएकै छैन। 1000 रुपियाँको चाहिँ फाइन तोकिएको भन्ने कुरा मैले सुनेको छु। र अर्को कुरा चाहिँ यो सङ्घीय सरकारलाई, जस्तो आज माननीय ऐनबहादुर महरले बालेन सरकार मुर्दाबाद भन्नुभयो, जबकि नगर प्रहरीले व्हेल लक लगाएको कारणले यो घटना भएको हो। नगर प्रहरी महानगरको मातहतमा रहन्छ र महानगरमा यति बेला नेकपा एमालेको मेयर हुनुहुन्छ।
खमन मान्यज्यू, तपाईँहरू
ए हजुर, राजस्व
त्यसकारण होइन म जिम्मेवारीबाट पन्छिरहेको छैन।
केन्द्रमा हुनुहुन्छ, तपाईँहरू केन्द्रमा हुनुहुन्छ, तपाईँहरूको प्रधानमन्त्री सुन्नुहोस् है, म भन्छु, म तपाईँहरूको प्रधानमन्त्रीले कुनै दिन त हत्यारा होस्, तेरो बच्चा छैन तैँले दुःख भोग्दैनस् भनेर भन्नुभएको थियो।
होइन होइन
आज उहाँ गरिब हुनुहुन्न, उहाँले गरिबको दुःख भोग्नुहुन्न भनेर हामीले सोध्ने किन सोध्ने भन्नुहोस्?
होइन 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 म जिम्मेवारीबाट भागिरहेको छैन, म प्रश्नहरूबाट पन्छिरहेको पनि छैन। म तपाईँका प्रश्नहरूको सामना गर्नै उभिएको छु र सामना गर्दैछु।
भनेको राष्ट्रपाको युगमा गरिब नबस्ने हो?
तर होइन, त्यस्तो कम्युनिस्टहरूको जस्तो कुभाष्यको प्रचार नगर्नुहोस् न तपाईँ।
गरिब हामी कहाँ कहाँ जाने ल भन्नुहोस्, कि त हामीलाई धनी बनाउनुहोस्। तपाईँले भन्नुभयो सुनिता डंगोल, निस्सन्देह सुनिता डंगोल जिम्मेवार हुनुपर्छ, तर केन्द्रमा रहेको बालेन सरकार खोपीमै बसिरहने हो या जिम्मेवारी लिने हो?
होइन होइन, जिम्मेवारी लिएर गृहमन्त्रीले कसरी सहजीकरण गर्नुभएको छ, गणेश नेपालीको उपचारको भरमग्दुर प्रयासको नेतृत्व उहाँले कसरी गर्नुभयो भन्ने कुराको सारा नेपाली जनता साक्षी छ।
कस्तो हुन्छ
यद्यपि जे भयो त्यो दुःखद हो, दुर्भाग्यपूर्ण हो। समाजको मनोसामाजिक कोणतर्फ पनि हामीले सोच्नुपर्छ होला, किन मान्छे यसरी आफ्नो जीवन सिद्ध्याउनका लागि उन्मुख भइरहेका छन्।
मान्छे? हामी त्यहाँ परिवारजनसँग कुरा गऱ्यौँ है, परिवारजनले के भनिरहेको छ भने हाम्रा व्यक्ति हिजै बितिसकेका थिए, तर यिनीहरूले अनेक नाटक प्रपञ्च स्टन्ट के के गरे, हामीलाई खबर समेत गरेर भेट्न दिएन।
र राज्य पनि हजुर
आज बिहान भन्दैछन् उनीहरूले 10 बजे खबर पाउँदैछ तिम्रो मान्छे मऱ्यो भनेर।
मेरो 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 सुन्नु न, होइन होइन होइन
यो एउटा फिल्म छ के, एउटा फिल्म छ गब्बर is back, Akshay कुमारको, ठ्याक्कै त्यस्तै भइरहेको छ अहिले नेपालको अस्पतालहरूमा।
होइन, त्यो गब्बर is, सुन्नु न, त्यो Gabbar is back Tabbar is back त्यो तपाईँको शब्द हो।
खोइ के गरेको 100 दिनमा
मान्छेको मृत्युसँग कुनै पनि तर्क काम लाग्दैन।
हो तर त्यही सुन्नुहोस् है, हो सुन्नुहोस् है, हिजोको दिनमा ओली देउवा प्रचण्डले पशुपतिमा दाह संस्कार हुँदै गर्दा कर लिएकोमा आपत्ति जनाएको यो सरकारले आज पनि खरानी, आत्माको खरानी, देह संस्कारको खरानीको त्यो प्रक्रियामा पनि कर लिइरहेको छ या छैन पशुपतिमा आज?
मान्छेले अमूल्य जीवन गुमाउनु भनेको हजुर
ल भन्नुहोस् ठ्याक्कै।
तपाईँले पशुपति गएर क्रस चेक गर्नुभयो हुन्छ, यस विषयमा मैले जानकारी लिन बाँकी नै छ। धन्यवाद।
मान्छे यो केन्द्र सरकारले चाहिँ कर लिने, विल चाहिँ के अरे स्थानीय सरकारले लगायो भने आरोप प्रत्यारोप गर्ने, तपाईँहरूले नै अघि राजनीतिकरण गयो भन्ने, केन्द्र र प्रदेश के अरे केन्द्र र स्थानीयलाई दोष र आरोप लगाएर कहिलेसम्म तपाईँहरू पन्छिने भन्नुहोस् त?
हजुर होइन होइन म होइन होइन म होइन होइन म आरोप प्रत्यारोप गरिरहेको होइन। मैले अघि पनि भने नि, मान्छेको मृत्युका अगाडि कुनै तर्कै हुँदैन क्या।
अनि मृत्युको अगाडि तर्क हुँदैन भने गृहमन्त्रीज्यूले चाहिँ स्थानीय तह भनेर किन दोषी देखाउन खोज्या?
मान्छेको मृत्युसँग कुनै तर्क हुँदैन।
तपाईँले किन यति धेरै
तपाईँहरू किन
होइन, जुन जुन जुन
बचाउनु के
भाग्न खोज्या?
खालको होइन होइन
तपाईँहरू कहिलेसम्म
भाइ यति धेरै बचाउ किन के?
जुन होइन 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 होइन
भाग्ने?
बालेन शाह महानगरमा हुँदा चाहिँ केन्द्र सरकारलाई दोषी देख्थे, आज चाहिँ उनले महानगरलाई दोषी देखेका छन्।
जनतामा होइन होइन जनतामा होइन होइन तपाईँहरूले सत्यको प्रचार गरिदिनुपर्छ, तपाईँहरूले
मान्यज्यू,
अनि केन्द्र
निष्पक्ष भएर सत्यको प्रचार गरिदिनुपर्छ।
तपाईँहरूले चाहिँ यति धेरै चाप्लुसी गरिदिनु हुँदैन। जे सत्य हो सत्य भन्नुपर्छ, जे गलत हो त्यसलाई गलत भन्न सक्नुपर्छ, रास्वपाका सांसद भए पनि।
अब तपाईँले मलाई कसरी त्यस्तो ठहराउनु भयो त्यो जिम्मा म तपाईँको विवेकमाथि छोड्न चाहन्छु। धन्यवाद।
हस् हस्, धन्यवाद।
के कारणले भन्दा उद्धार गर्दाखेरि त्यहाँ उपलब्ध सबैभन्दा राम्रो र सबैभन्दा छिटो हुने कुरा नै प्रयोग गर्नुपर्छ। अब जलेको मान्छेलाई उद्धार गर्ने भनेको विशेष अवस्थै हुन्छ, त्यो अरू बेला जस्तो ट्याक्सीमा बसाएर के गरेर लान सकिँदैन, सङ्क्रमणको पनि त्यस्तै समस्या हुन्छ। र त्यो बेला उद्धारकर्ताले किन गलत गर्नुभयो भनेर प्रश्न सोध्नु चाहिँ त्यो उद्धारकर्ताले राम्रो इन्टेन्सनमा होइन, राम्रो नियतमा गरे हुन्छ, ऊमाथि नै अन्याय हुन्छ। त्यही भएर उद्धार चाहिँ त्यो बारेमा प्रश्न नगरौँ। मुख्य प्रश्न चाहिँ के हो भने यो अवस्था कसरी आयो त होइन। अब मान्छे बितिसकेपछि राज्यकै कारणले हुन्छ, कसैले जुवा खेलेर आफ्नो पैसा हार्छ भने त राज्य दोषी हो भनेर हामीले क्यासिनोको लागि बेग्लै नियम बनाउँछौँ भनेपछि मान्छे बितिसकेको ठाउँमा राज्य चाहिँ चोखो छ भन्न त त्यो राज्यको जिम्मेवारीबाटै पन्छिने कुरा मात्रै हुन्छ।
जुनै पुरानो सरकारमा पनि प्रेम आचार्य जस्ता होनार युवाले चाहिँ आत्मदाह गर्नु परेको थियो, अहिले गणेश नेपालीले गर्नु परेको छ। पुरानो सरकार र नयाँ सरकारमा फरक के भयो त? जनताले आत्मदाह गर्न बाध्य भएका छन् मान्यज्यू।
कानुन तिनै छन्, कानुन परिवर्तन गर्न जम्मा 3 महिना छ, कानुन पनि परिवर्तन गर्न पाएका छैन। र अहिले तपाईँले जुन प्रश्न गर्नुभयो त्यो प्रश्नको निचोड के निकाल्ने हामीले होइन, मुख्य कुरा हामीले 3 महिनाकै समयमा सबै थोक परिवर्तन गर्छौँ भनेर दाबी गरेका छौँ कि छैनौँ, अथवा दाबी गर्छौँ भने त्यो दाबी वस्तुगत छ कि छैन, धरातलमा आधारित छ कि छैन। र मुख्य कुरा कानुन पालना गर्दाखेरि कतिसम्मको कडाइ हुने, कतिखेर मानवीय हुने भन्ने कुरा त्यो कानुनमा त्यो लचकता हामीले दिएका छौँ कि छैनौँ। यदि त्यो ट्राफिकले त्यसरी त्यहाँ बाइक रोक्न दिएको भए र थपक्क जान दिएको भए, कसैले भिडियो खिचेको भए पैसा खाएर ट्राफिकले छोडिदियो भन्ने पनि फेरि पत्रकार नै हुनुहुन्थ्यो होला, सामाजिक सञ्जाल नै हुन्थ्यो होला। त्यो भएर हामीले त्यो मानवीयताको आधारमा कानुनलाई कतिको लचिलो बनाउँछौँ भनेर त हामीले छलफलै गरेका छैनौँ। भ्रम यसरी नै आउँछ, भ्रम यसरी नै आउँछ। ल त्यो प्रस्ताव गरेको कुनै एउटा डकुमेन्ट तपाईँले मलाई दिनु होला त, कहाँ त्यो संसदमा कहाँनिर चाहिँ त्यो प्रस्ताव भएको कानुन आएको छ
होइन, सरकारले पूर्वाधार मन्त्रालयले तयार गरिरहेको छ, संसदको बिजनेसमा आइहाल्छ, त्यो आउने प्रक्रियामा हो।
भने त्यही त मलाई दिनुहोस् न त। तपाईँले कुनै पनि पत्रकारले त प्रश्न गर्दा त तथ्याङ्कमा आधारित हुनु पऱ्यो। अनि फेरि मान्छे बितिरहेछ, मान्छे बितेको बेला तपाईँले मिथ्याङ्कमा आधारित भएर प्रश्न सोध्नुभयो भने त हामी विषयबाट अन्यत्र जान्छौँ।
जस्तो 100 दिनमा 3 जनाले आत्महत्या गर्ने स्थिति त पुगेको हो नि,
100 दिनमा 3 जना होइन, दिनमा 18 जना हो। तपाईँले तथ्याङ्क सुधार्नु होला।
होइन? सरकारको कारण 2 जना सुकुम्बासीले झुन्डेर मरे,
सबै सरकारको कारणले हो, सबै सरकारको कारणले हो।
सबै भनेको छैन कि 3 जना त स्पष्टै छ।
सरकारले नागरिकको ज्यान जोगाउनु पर्छ। 18 जना दिनमा 18 जना औसत आत्महत्या गर्छन् देशमा, सबै सरकार र यही राज्यको कारणले हो। जीवन जोगाउने काम राज्यको, राज्यले तपाईँले आगो लगाएर मरो राजनीतिक कारण भयो अथवा प्रतिपक्षीले कुरा उठायो भने यो राजनीतिक कारण यो सरकारको, अरू चाहिँ सरकारको जिम्मेवारी होइन भनेर भाग्न पन्छिन कोही पनि पाउँदैन। हो, एकजना मान्छे मात्रै पनि आत्महत्या गर्छ भने त्यो जोगाउने जिम्मा राज्यको हो। राज्यले जोगाउनु पर्थ्यो, जोगाउन सकेका छैन। त्यो जोगाउन गरेको हामीले कानुन बनाएको छैन।
तपाईँहरू बोल्नुहुन्छ त्यसो भए मान्यज्यू, सदनमा आवाज उठाउनुहुन्छ?
गणेश नेपालीलाई
तपाईँले कानुन नै, तपाईँले अहिलेको संसद नै फलो गर्नु भएन छ। म भर्खरै बोलेर आएको छु, तपाईँले त्यही कुरा पछ्याउँदा हुन्थ्यो, मलाई सोध्न पनि
गरिबले बाँच्न नपाउने हो मान्यज्यू,
मान्यज्यू,
जरुरत हुन्थेन।
गरिबले बाँच्न नपाउने हो मान्यज्यू।
प्रेम आचार्यको मृत्यु प्रकरणमा वर्तमान सम्माननीय प्रधानमन्त्री र तत्कालीन काठमाडौँ महानगरपालिकाका मेयरले यो सरकारको चरम असफलता हो भनेर आफ्नो धारणा राख्नुभएको थियो। अहिलेको अवस्था के हो? यो सरकार चरम असफल भयो हो?
त्योभन्दा फरक केही घटना देख्नुभयो तपाईँले? जस्तो त्यो बेला पनि आत्मदाह छ, अहिले पनि आत्मदाह छ। त्यो बेला सरकारमा को छ, मान्छे बितिसकेपछि सरकारमा को छ भन्ने कुराले हाम्रो निचोडहरू फेरिनु हुँदैन। मान्छे बितिसकेको छ, अब कुनै पनि तर्कले त्यो मान्छे बित्नु चाहिँ सही थियो भन्ने तर्क गर्नु चाहिँ एकदम अमानवीय हुन्छ। मान्छेको जिम्मा सरकारले लिने हो, ज्यान सरकारले जोगाउने हो। सरकारले जोगाउन सकेन भने सरकारले आफूले के गर्दैछौँ, हामीले बनाएको कानुनहरू कहाँ दुरुपयोग भइरहेछन्, के भइरहेछ भन्ने हेर्ने काम सरकारको, राज्यको। र त्यो चाहिँ फेरि स्थानीय सरकार मातहतमा भएकोले, नगर प्रहरीमा भएकोले ठ्याक्कै अब महानगर त काठमाडौँ महानगर झन् बढी जोडिने भयो। त्यो भएर अब त्योभन्दा पनि माथिल्लो कुरा चाहिँ के भने हामीले कस्ता कानुन बनायौँ, संसदमा के छलफल भइरहेछ भन्ने कुरा चाहिँ विशेष कुरा हो। किनभने यही संसदले बनाएको कानुनका आधारमा कानुन परिपालन भएको हो भनेपछि हामीले कानुनै गलत बनाएको छौँ कि, अथवा त्यो अब जहाँसुकै पार्किङ गर्न पाउने बनाउने हो कि, अथवा पार्किङ गरेपछि किस्तामा फाइन तिर्न बनाउनु मिलाउने हो कि, के गर्ने हो त, त्यो बारेमा छलफल हुनु पर्यो।
तपाईँको
अत्यन्त दुखित छु म। आज त्यही सडक हो जुन सडकबाट आम नागरिकका आवाजहरू उठाइरहन्थे र सडकको माध्यमबाट सदनमा आइरहेको छु। आज ठ्याक्कै एउटा शब्द भन्छु म, आज सदनबाट सडकबाट सदनसम्मको यो यात्राले म जुन स्थानमा छु मलाई गर्व लागिरहेको छैन। आज यहाँ बस्दा पनि यो राज्यसँग नागरिक अझै पनि अविश्वास, अझै असन्तोष प्रकट हुनु भनेको हामीलाई खासै खुसीको क्षण होइन। हामीले आगामी दिनमा यसलाई करेक्सन गर्नुपर्छ। यसको केही न केही प्रतिशत दोषी हामी पनि हौँ। यसको दोष जति प्रतिशत हामीले लिनुपर्छ, जति प्रतिशत हाम्रो जिम्मामा आउँछ त्यो जिम्मेवारी हामी बोध गर्नैपर्छ। हामी यो चिजबाट टाढा पन्छिन मिल्दैन। आम नागरिकले राज्यसँग एउटा अपेक्षा राख्नु भएको हुन्छ, हामी बाँच्न पाउनुपर्छ, हाम्रा कुराहरू सुनिनुपर्छ, हाम्रा आवश्यकताहरू पहिचान हुनुपर्छ भनेर यति धेरै अभूतपूर्व माया गरेको सरकारलाई पनि उहाँहरूले माया महसुस गर्न सक्नु भएन भने कतै हामीले दिने मायामा केही कमी भएको हो कि, या हामीले गर्ने क्रियाकलापमा केही कमी भएको हो कि भन्ने कुरा समीक्षा गर्नुपर्छ भन्ने लाग्दछ मलाई। उहाँप्रति एकदमै गहिरो श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र यति हो कि अब पनि यस्तै घटना घट्यो भने हामी यहाँ रहनुको अर्थ छैन।
सुकुम्बासी तपाईँहरूले व्यवस्थापन गर्ने सवालमा पनि केही व्यक्तिले आत्महत्या गर्नुभयो भनेर भनिन्छ। सुकुम्बासीदेखि गणेश नेपालीसम्म आइपुग्दाखेरि यो बिचमा सरकारको 100 दिन पनि पुरा भयो। कार्यशैली यहाँहरूको अब कानुन व्यवहार सबैलाई परिवर्तन गर्नुपर्ने, करेक्सन गर्नुपर्ने अवस्थामा पुग्न लागेको भनेर चाहिँ यहाँहरूले बोध गर्नुभएको छ।
यो सदन र लोगो मात्रै सबै कुरा रहेनछ भन्ने बुझियो होइन त?
होइन, हामी सदनमा जे चिजको लागि आइरहेका छौँ नि, नागरिकलाई विश्वास पैदा हुनुपर्छ, मेरा कुराहरू सुनिन्छन् भन्ने बोध हुनुपर्छ भन्ने नियतको साथमा आएको हो नि त। तर एउटा व्यक्तिले त्यसरी आत्मदाह गर्नु भनेको त यो सारा संसारको लागि लज्जाबोधको कुरा हो नि। हामी यहाँ छौँ, यहाँ भइरहँदा त्यो दृश्य घटना, त्यो घटना सडकमा घट्नु भनेको निकै निकै नराम्रो घटना हो, निकै दुःख लागिरहेको छ। आज सबभन्दा ठुलो कुरो ह्युम्यानिटी हो, मानवता हो। मेरो पार्टी, मेरो सरकारभन्दा पनि माथि रहेर मानवताको दृष्टिकोणले हेरिरहँदा यो अत्यन्त दुःखद क्षण हो। यसलाई समीक्षा गर्नुपर्छ, समीक्षाको आवश्यकता छ।
मान्छे यो अघि गृहमन्त्रीज्यूले के भन्नुभयो भने स्थानीय सरकारलाई दोष दिनुभयो, नगर प्रहरीले हुल लगाएको भन्नुभयो, कर चाहिँ केन्द्र सरकारमा आउने, दोष चाहिँ के स्थानीय सरकारलाई लगाउन पाइन्छ?
मैले अघि भने नि, मानवताभन्दा माथि मेरो लागि अहिले पार्टी पनि छैन, मेरो लागि यो सत्ता पनि छैन। म मानवतावादी दृष्टिकोणबाट बोलिरहेको छु। त्यसको केही प्रतिशत सबै त नहोला हो, कसै न कसैले केही त्रुटि गर्नुभएको छ भने अनुसन्धानबाट निस्किएला, तर त्यसको केही न केही प्रतिशत दोषी त हामी पनि हौँ। हामी त्यसबाट भाग्न मिल्दैन।
तपाईँ त्यसको दोषीको भागीदार केही न केही हकदार लिन तयार हुनुहुन्छ?
मैले अघि पनि भनिसकेँ, यसको जति प्रतिशत दोषीको भागीदार हामी हो, हामीले विश्वास जसरी दिलाउनु पर्ने हो त्यो नदिलाइरहेको सन्दर्भमा दोष त हामीले पनि भोग्नुपर्छ, हामीले पनि जिम्मेवारी लिनुपर्छ नि। हामी चुप्प लाएर बाहिर पन्छिनु यसबाट मिल्दैन। किनभने
मान्यज्यू, अब तपाईँ भावुक त हुनुभयो कि अब यस्ता घटना रोक्नको लागि तपाईँसँग चाहिँ के उपाय छ?
यस्तो छ, हामीसँग के उपाय छ भन्दा नागरिकले जे विश्वास गरिरहनु भएको छ, विशेषतः यो जरिवानाको विषयमा चाहिँ मैले ठ्याक्कै अस्ति पनि सदनमा उठाएकै विषय हो यो। जरिवाना चाहिँ व्यवहारिक हुनुपर्छ है। नागरिकको दैनिकीसँग जोडिएको जरिवाना भएन भने केवल जरिवाना मात्रै गराउनु हाम्रो उद्देश्य होइन। सडक अनुशासन र लेन अनुशासन र ट्राफिक नियमलाई अनुशासित बनाउने हाम्रो जिम्मेवारी हो। यसमा एकचोटि करेक्सन गर्नुपर्ने हो कि यो निर्णय गर्नु पूर्व एकचोटि आम नागरिकको समस्या, आम नागरिकको व्यवहारिकताको पाटोबाट हेर्नुपर्ने हो कि भन्ने त यो कुरा त मैले सदनमा अस्ति राखिसकेको छु।
तपाईँले त सदनमा उठाउनुहुन्छ, न प्रधानमन्त्री आउनुहुन्छ न अर्थमन्त्री आउनुहुन्छ। तपाईँहरू आफ्नै सदनमा न प्रधानमन्त्री देख्न पाउनुहुन्छ न अर्थमन्त्री देख्न पाउनुहुन्छ, अनि बाहिर आएर फेरि त्यही कुरा, त्यो नराम्रै कुरालाई जर्ती हालिराख्नुहुन्छ। यो जर्ती चाहिँ कहाँ किन्न पाइने रहेछ?
हामीले जर्ती हालेको छैन हजुर। मैले त मेरो कुरा स्पष्ट राखेको छु। सम्भवतः यो स्पष्ट कुरा मेरो कुनै पनि न सत्ता पक्षको गन्ध आइरहेको छ होला, न प्रतिपक्षको गन्ध आइरहेको छ होला। म एउटा व्यक्ति जो सडकबाट सङ्घर्ष गरेर सदनसम्म पुगिरहेको छु, म अझै पनि त्यही सडककै आवाज बोलिरहेको छु, म सदनको आवाज बोलिरहेको छैन हजुर।
र यो एउटा सामान्य आत्मदाह अथवा सामान्य मृत्युवरण मात्रै होइन। 25 वर्षको युवा यो यतिखेर यस्तो समयमा यसरी मृत्युवरण गर्नु परेको घटना भनेको यसले के अलिकति गहिरोसँग हामीलाई संवेदनशील र भावुक किन बनाएको छ भने जेनजी जनआन्दोलन पछाडि भएको निर्वाचनमा जुन खालको चाहिँ प्रतिनिधित्व संसदमा, सरकारमा अथवा देशै युवामय भएर आएको अवस्थामा अब देशभित्रै केही हुन्छ भनेर आशा जागिरहेको अवस्थामा जुन खालको यो घटना भयो, यो घटनाले हामी सबै नेपालीलाई, सिङ्गो सरकारलाई, सदनमा रहेका, पक्षमा रहेका, विपक्षमा रहेका सबैलाई र नागरिक समाज सम्बद्ध सबैलाई एकदमै गहिरोसँग दुखी बनाएको छ। र यो जुन घटना भयो यसलाई कसरी हेर्नुपर्छ भन्दाखेरि एक खालको युवामा फ्रस्ट्रेसन पनि बढ्दैछ, अवसरहरू कम छन्, रोजगारीको अवस्था कमजोर छ। एउटा चाहिँ नि अब चलाएर चाहिँ नि दैनिक होइन गुजारा चलाउनु पर्ने मान्छेहरूको चाहिँ नि अवस्था एउटा सामान्य युवाको अवस्थालाई प्रतिनिधित्व गर्छ। यसमा मैले आज संसदमा स्पष्ट रूपमा भनेको छु, यो सन्दर्भमा चाहिँ नि गहिरो छानबिन हुनुपर्छ, गम्भीर छानबिन हुनुपर्छ। उनको जीवनको मूल्य कसैसँग पनि दाँजिन सकिँदैन, जीवन कसै गरेर पनि फर्काउन सकिँदैन। त्यसैले हामीले हजारवटा तर्क गऱ्यौँ भने पनि के बुझ्नु पर्यो भने गणेश नेपाली सही छन् भन्ने बुझ्नु पर्यो। हामीले हजार तर्क गरे पनि ऊ सही छन्। त्यस कारणले गर्दाखेरि होइन ऊ यो धरतीमा छैनन् र कम्तीमा गम्भीर छानबिन गरेर कम्तीमा उनले केही हदसम्म न्याय पाउन सकुन्, उनको परिवारले न्याय पाउन सकोस्, सत्य तथ्य बाहिर आओस् र आगामी दिनमा यस्ता घटना नदोहोरियोस् भन्ने कुराहरूमा सरकार गम्भीर हुनैपर्छ।
अब उनी यो धरतीमा छैनन्।
र मैले सरकारलाई आग्रह गरेको छु र म सरकारलाई आशा पनि गरेको छु, म सरकारलाई विश्वास गर्न चाहन्छु र सरकारमाथि म भरोसा गर्न चाहन्छु। त्यसकारणले सरकारले गम्भीर रूपमा यसमा चाहिँ नि ध्यान पुर्याउनको लागि एउटा कुरा चाहिँ के हो भनेदेखि सरकारले, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार एउटा चाहिँ अथोरिटीले भनौँ न ल्याएका जति पनि नियम र व्यवस्थाहरू छन्, यदि ती नियम र व्यवस्थाहरू चाहिँ नि आम जनताको हितमा छैनन् भनेदेखि त्यसमा सरकारले पुनर्विचार गर्नुपर्छ। यो हितमा छैन भन्ने कुराहरू लाग्यो, अनुभूति भयो र त्यो खालले देखियो भनेदेखि सरकारले यस्ता खालका चाहिँ व्यवस्थाहरूमा पुनर्विचार गर्नुपर्छ। एउटा कुरा थियो। अर्को कुरा चाहिँ यो सँगसँगै यो कमसल, यो सामान्य घटना एउटा मृत्यु मात्रै होइन भनेर मैले तपाईँहरूलाई अघि नै भने कि यो बहुतै गम्भीर र संवेदनशील छ। तर यसको साथमा अर्को हामी सबैले ध्यान पुर्याउनु पर्ने कुराहरू के छ भने आज तपाईँहरूको यो लोकप्रिय आम सञ्चार माध्यम मार्फत म भन्न चाहन्छु कि हेर्नुहोस्, मानसिक स्वास्थ्य सम्बन्धी बहस अब अगाडि बढाउँ, बहस अगाडि बढाउनु पर्यो। तपाईँहरूलाई जानकारी छ, दैनिक 18 जनाको चाहिँ नि ले आत्महत्या गर्छन्। दैनिक 18 जना भनेको बिहानदेखि अहिलेसम्म 8-9 जनाको आत्महत्या भइसक्यो होला। हरेक दिन 18 जनाको आत्महत्या हुन्छ र वर्षको वार्षिक चाहिँ 7,000 जनाले आत्महत्या गर्छन्। यो सामान्य घटना हो। वार्षिक 7,000 जनाले आत्महत्या गर्छन्। कोही झुन्डिएर आत्महत्या गरेका छन्, कसैले डुबेर आत्महत्या गरेका छन्, कसैले विष सेवन गरेर, कसैले आत्मदाह गरेर आत्महत्या गरेका छन् भने यो आत्महत्यालाई सामान्य रूपमा नलिउँ है। हामीले 10 वर्ष सशस्त्र युद्धको सन्दर्भमा जति 17,000 मान्छे मरे भनेर हामीले दशकौँदेखि यो वर्षौँदेखि भनिरहेका छौँ, त्यो आफैमा गम्भीर हो। तर वार्षिक 7,000 मान्छे मर्नु, हाम्रा दाजुभाइ दिदीबहिनी मर्नु भनेको सामान्य घटना होइन। यो के कारणले भइरहेको छ, किन के कारणले भइरहेको छ, किन फ्रस्ट्रेसन बढिरहेको छ, किन तनाव बढिरहेको छ, किन अवसर चुनौती र प्रतिस्पर्धाले गर्दाखेरि आज युवाहरू चाहिँ फ्रस्ट्रेसनमा जानुपर्ने अवस्था छ। यो राज्यले गम्भीर भएर तपाईँ हामीले मिडियादेखि सांसददेखि सरकारदेखि राज्यका सबै त गम्भीर बन्न जरुरी छ। म आग्रह गर्न चाहन्छु, यहाँहरूलाई तथ्याङ्क थाहा छ, आज तपाईँको हरेक एक चौथाइ बराबर करिब करिब 70 लाख नेपाली जनतालाई आफ्नो जीवनको कुनै पनि कालखण्डमा मानसिक स्वास्थ्य समस्या भएको तथ्याङ्कले देखाएको छ। म तपाईँहरूलाई प्रश्न सोध्न चाहन्छु, तपाईँहरूलाई पनि तनाव हुनसक्छ, मानसिक स्वास्थ्य समस्या हुनसक्छ। आज हामी के हिचकिचाइरहेका छौँ भने मलाई तनाव भयो, मलाई मानसिक स्वास्थ्य समस्या भयो कि मलाई एकदम स्ट्रेस भइरहेछ, तनाव भइरहेछ, मरौँ मरौँ लागिरहेछ भन्यो भने पनि म अस्पताल गएँ भने ओहो यो त मानसिक अस्पताल गयो, यो त दिमाग जाँच गर्न गयो भनेर हाम्रो समाजले जुन कलङ्कको रूपमा यसलाई मानसिक स्वास्थ्यलाई लिइरहेको छ, यो कलङ्कलाई तपाईँ हामीले अब हटाउनु पर्नेछ, यो कलङ्कलाई हटाउनु पर्नेछ। र मानसिक स्वास्थ्य जो कोहीलाई पनि हुनसक्छ, जुन उमेरमा पनि हुनसक्छ, धनीलाई पनि हुनसक्छ, गरिबलाई पनि हुनसक्छ, सहरकोलाई पनि हुनसक्छ, गाउँकोलाई पनि हुनसक्छ, युवालाई पनि हुनसक्छ, वृद्धलाई पनि हुनसक्छ। त्यसकारण हामी मानसिक स्वास्थ्यको बहस अगाडि बढाउँ, हाम्रो जीवन जोगाउँ। मैले आज चाहिँ नि सम्पूर्ण जनताहरूलाई आह्वान के गरेको छु भने अब स्ट्रङ कानुन बनाउनु पर्यो, स्ट्रङ कानुन बनाउनु पर्यो, त्यो कानुन कार्यान्वयनमा ल्याउनु पर्यो र जीवन जोगाउनु पर्यो। तपाईँहरूलाई म आज एउटा कुरा स्पष्ट पार्न चाहन्छु, तपाईँहरूले स्वास्थ्य मन्त्रालयको बजेट हेर्नुहोस्। स्वास्थ्य मन्त्रालयको बजेट हेर्दा मानसिक स्वास्थ्यको सन्दर्भमा 2% भन्दा कम बजेट छुट्याइएको छ। समग्र स्वास्थ्यको बजेटलाई 100% मानियो भने 2% छुट्याइएको छ। महाशाखा बनाउनु पनि, ठुलो निकाय बनाउनु पर्ने, मानसिक स्वास्थ्य शाखा भनेर शाखामा 4 जना भन्दा बढी कर्मचारी छैनन्। आज 20-21वटा केन्द्र र प्रदेशबाट सञ्चालित अस्पतालहरूमा अन्तरङ्ग र बहिरङ्ग सेवा चाहिँ मानसिक स्वास्थ्यको सन्दर्भमा इन्टिग्रेटेड रूपमा राख्नुपर्ने, त्यो राखिएको छैन। 2053 सालदेखि स्वास्थ्य नीति भनेर चाहिँ नि जुन आयो र मानसिक स्वास्थ्य रणनीति भनेर अहिले आएको छ, त्यो कार्यान्वयन नै भएको छैन। कसले गर्ने कार्यान्वयन, कसरी गर्ने कार्यान्वयन? त्यसकारण संसद, सरकार, राज्यका सबै निकाय र मिडिया समेतलाई पनि अब मानसिक स्वास्थ्यलाई मेन स्ट्रिममा राखेर यसको बहस अगाडि बढाउँ र जीवन जोगाउँ, म यही भन्न चाहन्छु।
होइन, यो कतिपय कुराहरू फरक छन्। म त्यो घटनालाई पनि जोडेर र यो हिजोको घटनालाई पनि जोडेर हेर्दाखेरि हामीले बनाउने विशेष गरेर नीतिहरूले त्यसले कतिसम्म तल्लो स्तरका नागरिकहरूसम्म हामीले बनाउन सक्यौँ भन्ने कुराले महत्त्वपूर्ण भूमिका खेल्ने रहेछ। हामी सदनमा बोल्दै गर्दाखेरि अथवा नीति निर्माणको कुरामा प्रश्न गर्दै गर्दाखेरि सत्तापक्ष र प्रतिपक्ष भएर भन्दाखेरि पनि आम तपाईँको एउटा मध्यमवर्गीय, एउटा निमुखा, एउटा विपन्न परिवारसम्मलाई, व्यक्तिसम्मलाई, नागरिकसम्मलाई त्यो नीतिले कति प्रभाव पार्न सक्छ, त्यसले कति माथिसम्म ल्याउन सक्छ भन्ने कुराको हेक्का नभएकोले गर्दाखेरि आज यो स्थिति भएको जस्तो लाग्छ। मलाई मित्र गणेश नेपालीप्रति हार्दिक समवेदना, श्रद्धाञ्जली अर्पण पनि गर्न चाहन्छु यहाँहरू मार्फतै। तर अहिलेको स्थितिमा हेर्दाखेरि चाहिँ स्टेट चाहिँ, सरकार चाहिँ अलिक धेरै तपाईँको यो इम्प्याथी नभएको हो कि, करुणा नदेखाएको हो कि जस्तो पनि लाग्छ। किनभने हिजोको घटनालाई हेर्दाखेरि मन्त्रीज्यू, गृहमन्त्रीज्यू तपाईँको जानुभएको थियो, त्यो जानु पनि पर्थ्यो। तर त्यो भन्दाखेरि पनि उहाँसँग जाँदै गर्दाखेरि विशेष गरेर चाहिँ युट्युबर्सहरू पनि सँगसँगै जानुपर्ने, लाइभ गर्नुपर्ने, कति समवेदना, कति कति उहाँ त्यो कुरामा सिरियस हुनुहुन्थ्यो भन्ने कुरा हिजो देखिन्छ। त्यसले गर्दाखेरि सरकार तपाईँको मान्छेको जीवनसँग भन्दाखेरि पनि, मान्छेको लाइफसँग भन्दाखेरि, नेपालीको नागरिकको लाइफ भन्दाखेरि पनि सोसियल मिडिया म्यानेजमेन्टमा धेरै देखिएको हो कि जस्तो देखिएको छ। हिजोकोले गर्दाखेरि हामीले गणेश नेपालीलाई गुमायौँ, तर योभन्दा उता सरकार सँगसँगै हामी सबैले चाहिँ अर्को गणेश नेपाली अथवा अर्को प्रेम आचार्य हुनुबाट जोगाउनको लागि चाहिँ हामी सबै संवेदनशील पनि हुनुपर्छ। र विशेष गरेर नीति बनाउँदै गर्दाखेरि अघि पनि भने मैले, आम एउटा विपन्न नागरिकलाई आफ्नो अनुहार अगाडि राखेर, आफ्नो आँखा अगाडि राखेर त्यो नीति निर्माणमा अगाडि बढ्यौँ भने चाहिँ हुन्छ जस्तो मलाई लाग्छ।
जस्तो यो ट्राफिक नियमकै कारण यो घटना घट्न पुग्यो। अहिलेको पूर्वाधार मन्त्रालयको तयारीलाई हेर्ने हो भने ट्राफिक शुल्कमा भारी वृद्धि गरेर 1 लाखसम्म जरिवाना गर्न सक्ने भनेर प्रस्ताव तयार गर्दैछ भन्ने सुन्नमा आइराखेको छ।
प्रस्ताव ल्याउनु भएको छ। हो,
अब यो संसदमा आइसकेको छैन, यो फरक कुरा रह्यो होला।
छैन।
अब हामी अहिले भएकै नियमको कारणले त नागरिक गुमाइरहेका छौँ भने यो 10 गुणा बढी भारी पेनाल्टी चाहिँ अब हाम्रो कम्युनिटीले, नागरिकले बेहोर्न सक्छन् त?
ट्याक्स चाहिँ अब्लिगेटरी हुनुभन्दाखेरि पनि स्वैच्छिक ढङ्गबाट तपाईँको हुनुपर्ने स्थिति चाहिँ हुन्छ, होइन? राज्यलाई तपाईँको समुन्नत बनाउनको लागि, हामीले राजस्व सङ्कलनको लागि तपाईँको त्यसलाई मात्रै हेरेर डाइरेक्ट ट्याक्सलाई मात्रै तपाईँको गर्ने कुरा होइन, त्यसका दायराहरू फरक फरक हुन सक्छन्। हाम्रो पूर्वाधार कस्तो छ त, हामी त्यो अनुसारको तपाईँको हामीले नीति नियम बनाउनु पर्ने हो। जुन प्रस्तावित कुरा आएको छ, यदि त्यो सत्यको रूपमा तपाईँको प्रस्तावित नै कुरा आउने हो भने त्यसले हामी कसैलाई पनि फाइदा पुर्याउने स्थिति छैन, कसैलाई पनि फाइदा पुर्याउँदैन। त्यसले झन् तपाईँको निमुखा साथीहरूलाई, विपन्न नागरिकहरूलाई त्यसले झन् तपाईँको असर गर्ने गर्छ। हुन त तपाईँको हामीले अस्ति बजेटमा पनि छलफल गर्दै गर्दाखेरि यो बजेट निमुखा विपन्नताको लागि तपाईँको आएन भनेर अस्ति पनि भन्यौँ। सरकार तपाईँको अलिकति हुने खानेकोतिर उद्धृत हुन खोजेको जस्तो पनि देखिएको चाहिँ छ। यसले हुँदैन, यसले हुँदैन।
अब सरकारले के गर्नुपर्छ? जस्तो पीडित परिवारलाई केही रकम दिन्छ, त्यो सकिन्छ, क्षतिपूर्ति हुन्छ।
सरकारसँगको
अहिले हामी वीरबाट आयौँ, वीरमा केही प्रकारको नाराबाजी भइरहेछ।
होइन, सरकार
यसको दिगोपन अब जल्नु नपर्ने अवस्था कसरी आउँछ, सिर्जना कसरी?
मेरो एकदमै हम्बल सजेसन छ सरकारप्रति। सरकारले अब चाहिँ राइट फ्रम the beginning हिजोको घटनाको सत्य तथ्य छानबिन गर्नुपर्छ भन्ने कुरा हो। सँगसँगै तपाईँको सरकारले इन्स्टिट्युसन्सहरूलाई, हाम्रो इन्स्टिट्युसन्सहरूलाई तपाईँको अझ धेरै मजबुत बनाउनु पर्ने स्थिति छ। उसको क्यापासिटी बिल्डिङमा ध्यान दिनुपर्ने छ, ताकि तपाईँको सबै तपाईँको प्रधानमन्त्रीले अथवा मन्त्रीहरूले शक्ति सञ्चित गर्ने भन्दाखेरि पनि त्यसलाई पावर तपाईँको सेयरिङ र त्यसलाई तपाईँको रेगुलेसन्सलाई अझ तपाईँको क्लियर गरेर जानुपर्ने छ। सुशासनको हिसाबमा डिजिटलको नाममा तपाईँको अन्य अन्य अफवाहहरू फैलाएर सरकार तपाईँको मिडिया म्यानेजमेन्टमा मात्र नलागेर सरकार साँच्चै रियल तपाईँको इस्युजहरूमा अगाडि बढ्नुपर्ने जस्तो देख्छु म चाहिँ।
देश एकदम दुखद घडीमा छ। एकजना युवाले अकालमै ज्यान गुमाउनु पर्यो, आत्मदाह गर्नु पर्यो। अब यसलाई त्यो युवालाई कसरी न्याय प्रदान गर्छ यो सरकारले भन्ने प्रश्न आयो।
एकदमै मार्मिक र दुःखदायी घटना घटेको छ। मुगुका गणेश नेपाली, 26 वर्षीय गणेश नेपालीले यो दुःखद निर्णय लिनु पर्दाको अवस्था किन सिर्जना भयो र उहाँको यो दुःखद घटना हुँदै गर्दाखेरि उनको परिवारमा परेको दुःख पीडा, उसको परिवारले जसरी भोगिराखेको छ, तपाईँ हामीले जसरी यसरी चर्चा गरिरहेका छौँ त्योभन्दा कैयौँ गुणा दुःखदायी अवस्था त्यहाँ उहाँको परिवारमा परिरहेको छ। यस विषयमा सरकार निकै संवेदनशील छ र सरकार यतिखेर गृहमन्त्रीजी भर्खरै आइपुग्दै हुनुहुन्छ जस्तो मलाई लागेको छ। स्पष्ट रूपमा सरकारले के के गर्यो र यसको न्यायोचित छानबिन गरेर दोषी को को हुनुहुन्छ र किन त्यस्तो निर्णय लिनु पर्यो भन्ने पाटोमा यथोचित छानबिन गरेर त्यसको समाधान गर्ने पाटोमा पनि सरकारले प्रतिबद्धता जाहेर गर्ने भन्ने कुरामा स्पष्ट लगभग हुँदैछ। र उहाँको परिवारमा परेको त्यो दुःखप्रति हामी सिर्फ अहिले दुःखमा साथ दिन मात्र सक्छौँ, तर त्यो दुःख साझा गर्न सक्दैनौँ। आगामी दिनमा यस्तो घटना नहोस् र कुनै पनि नवयुवाले यति दुःखद निर्णय लिनुपर्ने अवस्था नहोस् भनेर राज्य संवेदनशील हुनुपर्छ भनेर राज्य त्यो पाटोबाट एकदमै प्रस्तुत हुने प्रयास गरेको छ र उहाँलाई बचाउनको लागि गरेको रातभरिको प्रयास सफल भएन। निकै दुःखद घटना हो। हामी यतिखेर उहाँको मृत त्यो आत्माप्रति चिर शान्तिको कामना मात्र गर्न सक्छौँ र उहाँको परिवारको यो दुःखमा सम्भव भएसम्म मलम लगाउने प्रयास गर्छौँ र आगामी दिनमा कुनै पनि युवाले, कुनै पनि नेपाली नागरिकले यस्तो दुःखद निर्णय लिनुपर्ने अवस्था सिर्जना नहोस् भनेर काम गर्नुपर्ने अवस्था छ। थुप्रै कारणहरूले आत्महत्या गर्नुपर्ने अवस्थामा पुग्न सक्छन्, तर जेसुकै कारण भए पनि सबै कारणका निराकरण गर्नको लागि राज्य कति जिम्मेवार हुनुपर्छ भन्ने कुरा महसुस गर्नुपर्छ र गरिनेछ।
जस्तो यो रास्वपाको शक्तिशाली सरकार बनेको 100 दिनमा 3 जनाले सरकारकै कारण आत्महत्या गर्नुपर्ने स्थिति भयो।
सरकारले अवलम्बन गरेका नीतिका कारण।
तथ्याङ्क आज सदनमा प्रस्तुत हुँदै थिए। प्रत्येक दिन आत्महत्या गर्ने तथ्याङ्क र प्रत्येक वर्ष हुने आत्महत्या गर्ने तथ्याङ्क पनि प्रस्तुत भएका छन्। त्यसकारण सरकारकै कारणले, सरकारको नीतिका कारणले आत्महत्या गरेको भन्ने कुराको त्यस्तो कुनै रहेछ भने त्यो पनि छानबिन गर्नुपर्ने विषय हो।
त्यो त देखिन्छ त, सुकुम्बासीले झुन्डेर मरेको देखिन्छ, पानीमा हाम फालेको देखिन्छ, देखिँदैन र मान्यजी?
नीतिकै कारणले सञ्चारकर्मी मित्रलाई बेसी जिम्मेवार हुनुपर्छ, हामी बेसी जिम्मेवार हुनुपर्छ र सरकारकै कारणले, सरकारको नीतिका कारणले अथवा सरकारले बनाएका पोलिसीका कारण नागरिक मर्नुपर्छ भने त्योभन्दा दुःखदायी अवस्था कहाँ कहाँ हुनसक्छ होला, के हुनसक्छ होला। त्यसकारण सरकारले बनाउने नीति, सरकारले बनाउने योजना, सरकारले बनाउने कार्यक्रमका कारण त नागरिकले कम्तीमा त्यो राहतको सास लिनुपर्ने हो। तर तपाईँले भने जस्तै गरी, त्यो आरोप लगाए जस्तै गरी अथवा आत्महत्या भएकाहरू, मृत्युवरण गरेकाहरू सरकारकै कारणले मृत्युवरण गरेका हुन् भनेदेखि त्यसमा पनि सोच्नुपर्छ। तर सरकारले यी विषयमा पनि स्पष्ट पारेको छ र अहिले पनि सरकारको तर्फबाट गृहमन्त्रीज्यूले के भन्दै हुनुहुन्छ यो विषयमा गृहमन्त्रीज्यूले भनिसकेपछि धेरै कुरा स्पष्ट हुनेछन्। र फेरि पनि म के जानकारी गराउन चाहन्छु भने यो दुःखद घटना हुँदै गर्दा गणेश नेपाली भाइको जीवन बचाउनको लागि सरकारले गरेको प्रयास निकै हदसम्म त्यो प्रयास गरिएको थियो, तर सम्भव हुन सकेन। दैवको अथवा जसको मृत्यु जसरी लेखिएको हुन्छ सायद त्यो भोग्नुपर्छ, त्यही नै होला। यसमा यतिखेर गृहमन्त्रीज्यू आइपुग्नु भएको हुँदा म उहाँले राख्ने कुराहरूलाई त्यहाँ जानुपर्ने भएको हुँदा म यहाँ यो दुःखमा हामी सँगसँगै रहेको र यस्तो दुःखद घटना फेरि पनि दोहोरिनु हुँदैन र कुनै पनि नागरिकले आत्महत्या गर्ने जस्तो दुःखद निर्णय लिन हुँदैन। त्यसको लागि राज्यको तर्फबाट जे जे गर्नुपर्छ।
लिनुपर्छ र दोषीको भागीदार बन्नुपर्छ। सरकारले जसरी हिजो उपचारमा गम्भीरता नभई कन्टेन्ट क्रिएट गर्ने, स्टारडम गर्ने, फन्डा गर्ने काम गर्यो, यो अत्यन्तै निर्मम छ। मैले याद गरिराखेको छु उपचार कसरी हुनुपर्छ भन्ने थियो, तर खालि एउटा जसरी आफू आयो त्यसरी नै सरकार जान खोज्यो, त्यसरी सरकार बढ्न खोज्यो। फन्डाको ठाउँमा सिरियसली उपचार रोजेको थियो भने गणेशको जीवन बच्थ्यो। र यसको मुख्य दोषी सरकार छ। राइड सेयरिङमा कर लगाएको छ, ट्राफिक फाइनमा कर लगाएको छ, न त पार्किङ गर्ने ठाउँ छ, न बस्ने ठाउँ छ, न हिँड्ने ठाउँ छ। भनेको कतिसम्म पीडा एउटा युवालाई दिन सक्छ, कतिसम्म पीडा एउटा जनतालाई दिन सक्छ कि एउटा ऊ बाँच्नको लागि पनि सङ्घर्ष गर्नुपर्ने छ। यो सम्पूर्ण जिम्मेवारी सरकारले लिनुपर्छ। सरकार मुख्य दोषी हो र गणेशको न्यायको निम्ति हामी सधैँ आवाज उठाउनेछौँ।
त्यो उद्धार गर्ने बेलामा पनि अलिक ध्यान दिएन अथवा जसरी उद्धार गर्नु पर्थ्यो बिरामीलाई त्योभन्दा पनि एउटा कैदीको जसरी चाहिँ दुईजनाले समाउँदै ल्याउँदै गरेको भिडियोहरू पनि आए।
धन्यवाद।
त्यो राज्य उपचार उद्धारदेखि उपचारसम्मै संवेदनशील नभए हो।
कति असंवेदनशीलता छ भने त तपाईँको उद्धारको मात्रै कुरो होइन, व्यक्ति आत्मदाह प्रयत्न गरेको छ, ऊ बर्न भइसकेको छ, उसलाई उद्धार गर्नु सट्टा बाइक चाहिँ उद्धार गरिराखेको छ सरकारले।
जुन जोगी आए
भनेको एउटा व्यक्तिको जीवनभन्दा ठुलो बाइक उद्धार गर्ने कुरोमा बाइक नियन्त्रण गर्नेमा छ भने चाहिँ सरकारको ध्यान कहाँ छ आज? सरकारको दृष्टिकोण कहाँ छ? जुन जोगी आए पनि होइन, जुन जोगी आए पनि होइन,
कानै चिरेको भन्ने भाष्यलाई पुरा गर्नुभयो बालेन सरकारले।
जुन जोगी होइन।
प्रेम आचार्य हेर्नुहोस् त,
हिजो हामी र आज बालेन सरकारमा फरक छ। हिजो हाम्रोमा कान चिरेको थिएन, प्रश्न नउठी सबभन्दा धेरै हामी जवाफ दिन्थ्यौँ, त्यति धेरै संवेदनशीलता थियो हामीसँग। त्यही कारणले सबैले एउटा डालोमा हाल्ने प्रयत्न नगर्नुहोस्। यतिसम्म हामीले पटक पटक देखाउन खोज्दा पनि नदेखिने यो सरकारसँग हामीले कम्पेरिजन नगर्नुहोस्। पटक पटक भन्दा पनि नसुन्ने यो सरकारसँग हामीले प्रयत्न नगर्नुहोस्। 100 दिन भनेको थोरै हो, तर गर्नुहोस् 100 दिनमा कति घन्टा हुन्छ, गर्नुहोस् 100 दिनमा कति सेकेन्ड हुन्छ, मल्टिप्लाई गर्नुहोस् भने कति ठुलो समय हो यो। त्यही कारणले जुन जोगी होइन, हामी धेरै संवेदनशील छौँ, जनताप्रति, राष्ट्रप्रति, समाजप्रति हामी धेरै संवेदनशील छौँ। र यस्ता विषयमा, यसरी असंवेदनशील विषय, यस्तो मार्मिक गम्भीर विषयमा यो कानमा तेल हालेर बस्ने र देख्ने नदेख्ने, कालो चस्माले नदेखेको या देख्ने नदेखेको, देख्ने नदेख्ने सरकारसँग हामीलाई कृपया कम्पेरिजन नगरिदिनुहोस्। हामी धेरै भावुक छौँ। यो सरकारको अहिलेको घटना र यो गणेश नेपाली घटनाप्रति हामी धेरै गम्भीर छौँ। उनले न्याय पाउनुपर्छ र जनताले आफूले आत्मदाह गर्ने प्रयत्नबाट अन्त्य हुनुपर्छ। हामीले राजनीति गरेकै राष्ट्रको निम्ति हो, जनताको निम्ति, समाज परिवर्तन हुनैपर्छ, यो आज उठ्नैपर्छ।
गणेश नेपाली र प्रेम आचार्यले चाहिँ कस्तो खालको न्याय पाउनुपर्छ?
गणेश नेपाली
आत्मदाह गर्नुपर्ने आफ्नो देशको लागि।
आज प्रेम आचार्य र गणेश नेपाली एकजना व्यक्ति होइन, आज समाजको यो पात्र हो, यो क्यारेक्टर हो, यो समाजको आवाज हो। त्यही कारणले उनीहरूले दिएको सन्देश भनेको समाजको यथार्थता हो। त्यो अघि नै मैले भनिसकेँ, सरकार अगाडि पछाडि चिल्ला गाडीहरू र प्रहरीको स्कर्टिङ होला, मान सम्मान होला, तर त्यसले समाजको यथार्थता झल्किँदैन। समाजको यथार्थता भनेको आज गणेश नेपालीले झल्काइराखेको छ, प्रेम आचार्यले झल्काइराखेको छ र उनीहरूको न्याय भनेको आज समग्र नेपाली न्यायको लागि हो। फेरि पनि यस्तो घटना नहुनको निम्ति गम्भीर हुनुपर्छ। त्यही कारणले अघि नै मैले भनिसकेँ, संसद के को लागि बनाइराखेका छौँ, कस्तो कानुन नियममा अगाडि बढिराखेको छौँ? जनताले नै अनुभूति नगर्ने, जनताले नबुझ्ने कानुन नियम निर्माण गरेर हामी के गर्छौँ? सरकार बनाउँछौँ, जनताले नै महसुस नगर्ने सरकार बनाएर हामी के गर्छौँ? राजनीति गर्छौँ, जनताले नै कुरो नबुझ्ने राजनीति गरेर के गर्छौँ? त्यही भएर यी सबै घटना एउटा व्यक्तिको घटना होइन, यो दुईजना पात्रको घटना होइन, नेपालीको एउटा यथार्थ चित्र हो। यसलाई जसरी पनि सामाजिक न्यायमा बदल्नुपर्छ, यिनीहरूलाई न्याय दिनैपर्छ र यसको निम्ति अगाडि बढ्नैपर्छ। यो नै मुख्य विषय हो आज।
जस्तो कि मान्यज्यू, हिजो प्रेम आचार्यले आत्मदाह गरे, आज गणेश नेपालीले आत्मदाह गरे। पहिलाको सरकार हुँदाखेरि अहिलेको जो सरकारमा छन् तिनीहरूले तपाईँहरूलाई दोष लगाउँथे, आज तपाईँहरूले उहाँलाई दोष लगाउँदै हुनुहुन्छ। समस्याको समाधान त दोषारोपणबाट गर्ने होइन नि।
दोषारोपण समाधान हुँदैन,
गणेश नेपालीले आत्महत्या गर्दै गर्दा कतै कतै तपाईँ अहिले नेकपा एमालेको सांसद भएर भन्दैछु, कतै कतै तपाईँहरू पनि त्यसमा थोरै जिम्मेवार हुनुहुन्न। अहिले त रास्वपाका सरकार आएको 3 महिना भयो।
हामी सबै जिम्मेवार छौँ, हामी सबै जिम्मेवार छौँ। दोषारोपण गराउँदैन। अघि नै भनिसकेँ, म संसद भएको हिसाबले संसद के को लागि चलाइरहेको छौँ, कस्तो कानुन निर्माण गर्ने कुरो भनेको हामी सबै दोषी छौँ, हामी सबै दोषीको भागी छौँ। तर त्यसो के हो, हिजो हामी सरकार हुँदा हामी मुख्य त्यसको जिम्मेवारी लिएका थियौँ, आज हामी संसदमा आवाज उठाउँछौँ र आजको सरकारले मुख्य जिम्मेवारी लिनुपर्छ। तर आजको दोष पनि हिजोको सरकारले दोष लगाएर भाग्नु पन्छिनु छैन।
हामी सबै त्यसमा भागी छौँ, कति भागी हुने भागी हुन तयार छ, तब मात्रै हामी सही ढङ्गले अगाडि बढ्न सक्छौँ, सही निकास दिन सक्छौँ। त्यसमा जसरी पनि निकास दिनुपर्छ। यो जनताको यथार्थता हो। जनताको यथार्थतालाई बुझेर राजनीतिले निकास दिन सक्नुपर्छ। त्यसको लागि नेकपा एमाले र म सांसदले जस्तोसुकै कदम अगाडि बढाउन र यो न्यायको निम्ति आवाज उठाउन हामी तयार छौँ र सबै खालका समीक्षा गरेर नयाँ जनताले बुझ्ने कानुन निर्माण र गतिविधि अगाडि बढाउन तयार छौँ।
एकजना युवाले आत्मदाह गरेर ज्यान गुमाउनु पर्यो, यो पहिलो घटना होइन। प्रेम आचार्यले संसद भवन अगाडि, पुरानो संसद भवन अगाडि नै आत्मदाह गर्नु परेको थियो। यो परिस्थिति चाहिँ किन एउटा नागरिक आत्मदाह गर्नुपर्ने अवस्थासम्म पुग्छ, यो किन सम्बोधन हुन सकिरहेको छैन?
यो चाहे प्रेम प्रसाद आचार्यको कुरा होस्, चाहे इन्द्रबहादुर राईको कुरा होस्, चाहे भर्खरै आज जीवन गुमाउनु भएका गणेश नेपालीको कुरा होस्, सबैले राज्यकै कारणले, राज्यको नीतिगत र व्यवहारिक रवैयाका कारणले उहाँहरूले आफ्नो आत्मदाह गर्नुभएको छ। राज्यप्रतिको एक किसिमको विद्रोह हो र यस्तो राज्यका कारणले भोलि कसैले पनि अन्याय भोग्न नपरोस् भन्ने एउटा सङ्केतको रूपमा नि, त्यसलाई सन्देशको रूपमा नि हामीले लिनुपर्छ, उहाँहरूले गर्नुभएको बलिदानको रूपमा लिनुपर्छ यसलाई जस्तो लाग्छ। यो चाहिँ किन हुन्छ यस्तो घटना भने भरोसा टुटेपछि, आशा निराशामा बदलिएपछि र आफूले आफूलाई दुःख पर्दाखेरि चाहिँदाखेरि ठानिने अभिभावक, अन्तिम अभिभावक भनेको राज्य हो। राज्य त्यस कारणले बनेको हुन्छ कि नागरिकको रक्षाको लागि, देशको भूगोलको लागि मात्रै होइन, त्यो भूगोलभित्र बसोबास गर्ने नागरिकको रक्षाको लागि राज्य बनेको हुन्छ। त्यो राज्यप्रतिको विश्वास टुटेपछि मानिसहरू बाध्य भएर यो निर्णय लिन पुग्छन् भन्ने लाग्छ।
अब यसको निराकरणको बाटो चाहिँ के हो? जस्तो यो सुकुम्बासीको कुरा अथवा अब एउटा सामान्य राइडिङ व्यवसाय गरेर आफ्नो परिवार पालिराखेको युवा, गरिबहरूलाई चाहिँ यो देशमा अब बाँच्नलाई छुट छैन।
हामी नै त्यही प्रश्न गरिराखेका छौँ कि यो सरकार बनेपछि, नयाँ सरकार बनेपछि गरिबलाई यो देशमा बाँच्ने छुट छैन। हाम्रो नि प्रश्न त्यही नै हो। राज्यले नागरिकमा आशा जगाउनुपर्छ। राज्यले भन्नुपर्छ हामी छौँ तपाईँहरूको साथमा, हामी तपाईँहरूलाई बचाउँछौँ भन्ने एउटा सन्देश राज्यले दिनुपर्छ। आज राज्य त्यो भन्न चुकेको छ। हामी कसैलाई दोषारोपण नगरेर हेर्दा पनि इन्द्रबहादुर राईको आत्महत्यादेखि गणेश नेपालीको आत्मदाहसम्म आउँदाखेरि दुवै राज्यद्वारा निरुत्साहन भएका निरुत्साहित घटना हुन् अथवा दुरुत्साहित, सरी, आत्महत्या दुरुत्साहन भन्छन् यसलाई। कसैको कारणले कोही मान्छे आत्महत्या गर्न विवश भयो भने त्यसलाई चाहिँ आत्महत्या दुरुत्साहन भनिन्छ भन्ने हाम्रो कानुनमा लेखिएको छ। त्यसकारणले यो अप्रत्यक्ष या प्रत्यक्ष रूपमा सरकारप्रतिको विश्वास टुटेर र सरकारले हामीलाई हेर्दैन भनेर गरिएको आत्महत्या भएको कारणले यसलाई चाहिँ एक किसिमको दुरुत्साहन भन्न सकिन्छ। र अहिलेको सरकारले चाहे नीति निर्माणको कुरा होस्, चाहे बजेट बनाउँदा होस्, चाहे सुकुम्बासी बस्ती खाली गर्दाखेरि होस्, अपनाएको रवैयाले गरिबलाई चाहिँ राज्यको हेर्ने दृष्टिकोण नै फरक छ, सरकारको हेर्ने दृष्टिकोण नै फरक छ भन्ने देखिएको छ। हामीले र मैले पटक पटक के भन्दै आएको छु भने गरिब अवस्था हो, उहाँहरू पनि नागरिक नै हो, मानव नै हो। त्यसकारणले उहाँहरूको भावनालाई सम्बोधन गर्न सरकार चुक्नु हुँदैन। सरकारले सबै नागरिकलाई समान दृष्टिकोणले सम्मान गर्ने र सम्बोधन गर्ने नीति लिनुपर्छ। तब मात्र गणेश नेपालीहरू फेरि जन्मनु पर्दैन र यस्ता दुर्घटनाहरू हुनु पर्दैन भन्ने मलाई लाग्छ।
गृहमन्त्रीले जवाफ दिनुभयो यो घटनाको सन्दर्भलाई लिएर, तपाईँहरूमाथि अहिले निर्मम पनि हुनुभयो जस्तो भयो, उहाँले स्टन्टदेखि लिएर सबै कुराको जवाफ दिनुभयो। गृहमन्त्रीको जवाफलाई के भन्नुहुन्छ यहाँले?
गृहमन्त्रीले जवाफ दिएको जवाफलाई मैले जवाफ भन्दिनँ। गृहमन्त्रीले सदनमा आएर अलिकति आफ्नो भावुकता र अलिकति आफ्नो दम्म प्रदर्शन गरेर जानुभयो र एउटा चुनौती दिएर घमण्ड प्रदर्शन गरेर जानुभयो। राजधानी विभाग अगाडि देशको राजधानीमा एउटा नागरिकले आफ्नो शरीरमा पेट्रोलियम पदार्थ खनाएर जलिराखेको दृश्य संसदमा सांसदहरूले नउठाएर घरमा गएर परिवारलाई भन्ने, त्यसकारणले हामीले त संसद नै उठाउने हो नि त। सांसदहरूले जनताका आवाज उठाउने थलो नै संसद हो। उहाँले संसदमा सांसदहरूले उठाएको कुरालाई चिच्याएको घाँटी सुक्ने गरी भनेर अपमान गर्नुभयो। त्यसमाथि नियमापत्ति पनि भएको छ, सभामुखले त्यसलाई रुलिङ गर्नु भएन, सत्ताको छायामा पर्नुभयो उहाँ पनि। त्यसकारणले घटना घट्दा सबैको मन दुख्छ, कुरा गर्न त मजा हुन्छ, भावनामा बग्नु, जनतालाई अझै भावना भुट्न त अझै मजा हुन्छ, तर यो राज्यले चाहिँ आशा देखाउनु पर्दैन त्यो जनतालाई। हामी सुशासन कायम गर्छौँ, हामी विधिमा लान्छौँ, तपाईँहरू धैर्य गर्नुहोस्, तपाईँहरू नआत्तिनुहोस्, कोही नेपाली जनता मर्नु पर्दैन, हामी आएका छौँ, हामी गरिबलाई बचाउँछौँ भन्दा के जान्थ्यो त? त्यो पो भन्नु पर्थ्यो होला त। अरू भोलि होइन होइन, कुनै पनि कारणले अब कहिलेसम्म त उहाँहरूले भन्ने, कहिलेसम्म गलत कार्य देशमा भयो भने विगतको कारणले, राम्रा भयो भने हाम्रा कारणले भन्न खोज्या हो उहाँहरूले।
तपाईँहरूले विगतमा गल्ती गर्नुभयो भनेर गल्ती देखाएर जान्थ्यो।
त्यसकारणले यो मिथ्या कुरा, झुट्टा कुरा तपाईँको चाहिँ जनतालाई सुनाएर त्यसपछि आफू कमजोरीबाट बच्ने खालको जुन दुष्प्रयास भएको छ त्यसबाट सरकार उम्किन सक्दैन। चाहे स्थानीय तहको सरकार हो, चाहे सङ्घीय सरकार हो, चाहे प्रदेश तहको सरकार हो, तीन तहको सरकार समन्वयमा, सहकार्यमा र सहअस्तित्व कार्यमा काम गर्ने हाम्रो व्यवस्था छ। धेरै कुराहरू सङ्घीयतामा गए पनि सङ्घीय सरकारसँग डिपेन्डेन्ट हुनुपर्ने हाम्रो अवस्था छ।
यो जिम्मेवारी गणेश नेपालीको जिम्मेवारी सत्ता पक्षले नै लिनुपर्छ, किनकि
उनीहरूले त स्थानीय तहको टाउकोमा राख्दैछ, तपाईँहरूको प्रतिनिधि सुनिता डंगोलको टाउकोमा राख्दैछन् है।
होइन उहाँहरूले होइन सुनिता डंगोलको टाउकोमा कसरी राख्नुहुन्छ? राज्यले सरकारले जे नीति नियम बनाउँछ त्यही चाहिँ के भन्छन् तपाईँको गाउँपालिका प्रदेश सरकार त्यही नियम लागू गर्ने हो। त्यो त सरकारले नियम लागू गरेको, सुनिता डंगोलले 50,000 जरिवाना 1 लाख जरिवाना सुनिता डंगोलले गरेको हो र यो त सरकारले गरेको हो नि त, यसको जिम्मेवारी त सरकारले लिनुपर्छ नि।
गृहमन्त्रीको स्पिचमा तपाईँको सन्तुष्टि असन्तुष्टि के रह्यो?
मेरो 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 कुनै सन्तुष्टि छैन उहाँको स्पिचमा। अब के भन्नुभयो उहाँले तपाईँहरू पनि सुन्नुभएकै छ होइन। अब होइन 19 मिनट समथिङ बोल्नुभयो, अब के बोल्नुभयो तपाईँहरूले पनि सुन्नुभयो।
19 मिनट समथिङ बोल्नुभयो उहाँले, अलि पछाडि
मैले त्यो कुरा दोहोऱ्याइराख्नु पर्दैन होइन। हिजोको दिनमा के अरे केपी ओलीको सरकार हुँदाखेरि गरेको राम्रो कामको चाहिँ प्रशंसा नगर्ने, राम्रो कुनै एउटा मिस्टेकले कुनै पनि एउटा नराम्रो काम यदि भएछ भने त्यसैको दुष्प्रचार गर्ने, आज आफ्नो पालोमा आफू गृहमन्त्री हुँदा आफूमाथि दोष नलिने यो त भएन नि। उहाँ देशको गृहमन्त्री हो, उहाँले यो जिम्मेवारी लिनुपर्छ।
उहाँले भन्नुभयो त म संविधान जान्दिनँ, मलाई किन सिकाउन खोजेको, म बाबा बिचरा हो, मलाई थाहा छैन, किन मलाई चाहिँ दुःख दिन्छन् यिनीहरूले, सकेसम्म गरिरहेको छु, पानी यसो यसो गरेर लिएर आउँदैछु भन्नुभएको छ।
अनि किन उहाँ नै उहाँले केही पनि जान्नुहुन्न, उहाँलाई नै उहाँले केही पनि जान्नुहुन्न भने किन गृहमन्त्री पदमा बस्नु पर्यो? नजान्ने मान्छे सांसद किन हुन पर्यो? नजान्ने मान्छे मन्त्री किन हुन पर्यो? देशको एउटा के भन्छन् एउटा यस्तो संवेदनशील पदमा किन बस्न पर्यो?
अब बालेनजीलाई तपाईँले खोज्नुहुन्छ कि नै?
र
कहाँ आउनुहुन्छ उहाँ?
बालेनजी त हामी अस्तिदेखि खोजिरहेछौँ, यो केसमा त हामी खोजिरहेछौँ बालेनजीलाई, तर बालेनजी आउनुहुन्न नि।
यो केसमा खोज्नु पर्ला नि त। प्रेमाचार्यको लागि त उहाँले बडो सद्भाव देखाउनु भएको थियो
बालेनजीको त्यो आउने के भन्छन् फेस टु फेस आँट गर्ने, कुरा गर्ने उहाँले चाहिँ त्यो चाहँदै चाहनुहुन्न। र देशमा चाहिँ त्यही जेनजी आन्दोलनमा उहाँहरूले नै गराएको हो र जेनजी आन्दोलनमा शहीदहरू जति हुनुभयो बालेनजी के भन्छन् जानुभएको थियो, उहाँ चाहिँ श्रद्धाञ्जलीमा अथवा त्यो उसमा चाहिँ त्यो आन्दोलनमा होइन, त्यो शहीद हुनु अन्तिम संस्कार र शहीद हुनुभएका परिवारलाई भेट्न उहाँ जानुभयो।
श्रद्धाञ्जलीमा, अन्तिम संस्कार,
उहाँ चाहिँ एउटा महानगरको मेयर हुनुहुन्थ्यो होइन, तर त्यो बेलामा पनि जानु भएन। आज उहाँ चाहिँ निरीह हुनुहुन्छ के प्रधानमन्त्री, देशको एउटा प्रधानमन्त्री जस्तो व्यक्ति निरीह हुनुहुन्छ, एउटा गणेश नेपाली जस्तो व्यक्ति के भन्छन् एउटा पठाउ राइडरको काम गरेर आफ्नो जीविका पार्जन गर्ने आज व्यक्ति आज मरेर गयो।
प्रधानमन्त्री हुनुहुन्छ
यो कहिलेसम्म र यो सरकारले यो के भन्छन् गरिबलाई, दुखीलाई, दलितलाई, सुकुम्बासीलाई कहिलेसम्म सताउने होइन?
भनेको एमाले भए पनि दुःखै पाउने, कङ्ग्रेस भए पनि दुःखै पाउने, माओवादी भए पनि दुःखै, यो रास्वपा भए पनि दुःख।
एमाले सुन्नु न, एमाले के गरेको थियो रे? एमाले होइन, सुन्नु न, एमाले सुन्नु नै, सुन्नु न, के रे?
अनि तपाईँहरूले पनि त कम्ता दुःख दिनुभएको होइन, तपाईँहरूले पनि कम्ता दुःख दिएको होइन।
तपाईँहरू चाहिँ युवाहरूलाई विदेश जान बाध्य बनाउनु भयो होइन? तपाईँहरूको सरकारमा हुँदा
ए ल ठिक छ, म माने तपाईँको कुरा, म माने होइन। एमाले विदेश जान बाध्य बनायो।